Sandip sir, good evening.
Good evening sir, good evening.
सरले स्टार्ट गर्नुभयो हुन्छ सर। यो हामीले ओपन राखेको भए हुनाले क्लासभित्रको स्टुडेन्टहरू कमै हुनुहुन्छ, नयाँ मात्रै हो।
Okay sir, हस्। फेसबुकमा उपस्थित सम्पूर्ण सर म्यामहरू शिक्षक सेवा आयोगको तयारी गर्न खोजिरहनु भयो विशेष गरी र विभिन्न मेरो मास्टरमा रहेर जति पनि फेसबुकमा हुनुहुने सम्पूर्ण शिक्षक सर म्यामहरूलाई स्वागत छ र अन्य सर म्यामहरू जति उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि आज मेरो मास्टरको कक्षामा स्वागत छ। आज हामी हिजो जस्तै शिक्षक सेवा आयोगको सूचना तथा सञ्चार प्रविधि खण्डको केही कक्षाहरू, केही पाठहरू आज हामी यो कक्षामा सञ्चालन चर्चा गर्छौँ र तपाईँहरूलाई योभन्दा अगाडि पाठ मैले पनि भनिसकेँ र कुबेर सरले पनि धेरै इन्फर्मेसनहरू तपाईँलाई दिइसक्नु भएको छ र हामी मेरो मास्टरमा विशेष गरी अहिले शिक्षक सेवा आयोगको कक्षाहरू सञ्चालन भइरहेको छ, जसमा प्रावि, निमावि अथवा आधारभूत तह र माध्यमिक तह दुवै तहकोलाई चाहिँ हामीले के गरिरहेका छौँ भन्दा शिक्षक सेवा आयोगको तयारी कक्षा सञ्चालन गरिरहेको छौँ। त्यो पनि हामीले शिक्षक सेवाको तयारी कक्षा विभिन्न इफेक्टिभ तरिकाले प्रश्नोत्तर शैलीमा हरेक खण्ड पछाडि कस्तो प्रश्न आउँछन् यी कुरा यावतलाई मध्यनजर गर्दै तपाईँहरूलाई सकेसम्म प्रभावकारी तरिकाले पढाउनको लागि मेरो मास्टर जहिले पनि तयार छ र तपाईँहरू पनि मेरो मास्टरमा रहेर यसरी शिक्षक सेवा आयोगको तयारी गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। र हामी जति पनि उपस्थित छौँ फेसबुकमा उपस्थित हुने सम्पूर्ण सर म्यामहरू, आज हाम्रो एकदमै महत्त्वपूर्ण क्लास छ। हिजो हामीले केही कन्टेन्ट पढेको थियौँ र त्यो कन्टेन्टसँग आज हामी केही सम्बन्धित प्रश्नहरू गर्नेछौँ। त्यो कारणले गर्दा सम्पूर्ण सर म्यामहरूलाई आजको भिडियो सेयर गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। ढिलो नगरी हिजो हामीले शिक्षक सेवाको सूचना तथा सञ्चार प्रविधि खण्ड अनुसार हामीले केही पाठ्यक्रमको कुरा चर्चा गरेका थियौँ। आज कोही नयाँ उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई मैले थोरै जानकारी नै दिएँ। हाम्रो प्रश्न सङ्ख्या कतिवटा त भन्दा 5वटा प्रश्न सङ्ख्या, हामीले प्राप्त गर्ने अङ्क कति त 10 अङ्क र हामीसित कतिवटा खण्ड छन् 4वटा। कम्प्युटरको परिचय, प्रकार, hardware, software, office package, email, internet, जसबाट हामीलाई प्रश्न एउटा सोध्छ। दोस्रोमा विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान सोध्ने कतिवटा प्रश्न एउटा। अर्को के छ, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, विकास तथा व्यवस्थापनबाट कतिवटा प्रश्न दुईटा। र अर्को साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञानबाट एउटा प्रश्न। तर यही आउँछ भन्ने ठ्याक्कै एक्ज्याक्ट चाहिँ हामी भन्न सक्दैनौँ, किनभने यो अगाडिको पार्टले हामीलाई क्लियरली प्रस्तुत गरिसकेको छ। कन्टेन्ट एउटा तर क्वेसन अर्को तरिकाले पनि सोधिएको छ। त्यो कारणले गर्दा हामीले कन्टेन्ट एकमा एउटा क्वेसन आउँछ भनेर थोरै पढ्ने, दुईवटा क्वेसन आउँछ भनेर धेरै पढ्ने चाहिँ यो कुरा हामी गर्दैनौँ। र मेरो मास्टरमा तपाईँहरू रहनुको कारण के हो त भन्दा सम्पूर्ण पाठ्यक्रमलाई कभर गर्ने गरी प्रश्नोत्तर शैलीमा पढ्नको लागि हामी के छौँ भन्दा मेरो मास्टरमा उपस्थित छौँ है। त्यसै गरी हिजो हामीले कम्प्युटरको परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयरमा कम्प्युटरको परिचय के थियो त भन्दा कम्प्युटर एउटा विद्युत यन्त्र हो जसले डाटालाई इनपुटको रूपमा लिन्छ, उक्त डाटालाई प्रशोधन गरी के गर्थ्यो, ठोस सूचना दिने काम गर्थ्यो। अब यसको कार्य सिद्धान्त कसरी काम गर्थ्यो, इनपुट, प्रोसेस, आउटपुट साइकलको आधारमा यसले कार्य सम्पादन गर्दो रहेछ, जसमा इनपुटमा दिने के थियो, डाटा दिन्थ्यो, त्यसलाई प्रोसेसिङ गर्थ्यो, प्रोसेस गरिसकेपछि आउटपुटबाट के आउँछ त, इन्फर्मेसन आउँछ र इन्फर्मेसनलाई मैले के गर्छु त, लङ टर्मको लागि स्टोर गर्नु पर्यो भने मैले स्टोरेज प्रयोग गर्छु। भनेपछि हाम्रो कति आधारमा, कुन आधारमा भन्दा कम्प्युटरले इनपुट, प्रोसेस, आउटपुट, स्टोरेजको आधारमा के गर्छ, कम्प्युटरले आफ्नो कार्य सम्पादन गर्छ। हिजो हामीले पढिसकेको कुरा हो। त्यसरी डाटा भनेको के थियो, ठोस आधार नभएको तथ्य, यानि कि raw facts and figure are called data भने इन्फर्मेसन, सूचना अथवा जानकारी भनेको के थियो भन्दा मिनिङफुल डाटा, जसको हामी ठोस आधार भएको तथ्य भनेर चिन्छौँ। डाटा भनेको यो पार्ट, इन्फर्मेसन भनेको यो पढेको थियौँ। त्यसरी कम्प्युटरका विशेषताहरू पनि हामीले हेरेको थियौँ होइन। क्वेसनको विशेषताहरूमा यानि कि कम्प्युटरको विशेषताहरू के थियो भन्दा speed, storage, automatic, accuracy, versatile, diligence भनेको कम्प्युटरले छिटो काम गर्न सक्छ, कम्प्युटरले डाटालाई स्टोर गर्न सक्छ, कम्प्युटरले अटोमेटिकली काम गर्छ, कम्प्युटरले 100% एकुरेट रिजल्ट दिन्छ, कम्प्युटरमा एकै समयमा धेरै काम गर्न सकिन्छ र कम्प्युटर एउटै टाइममा विभिन्न निर्देशनहरू पालना गरेर कहिले पनि काम गरेर नथाक्ने, कहिले पनि काम गरेर अल्छी नमान्ने हुन्छ। त्यही कारणले गर्दा यी चाहिँ कम्प्युटरका विशेषता हुन्। प्रयोग हुने क्षेत्र कहाँ कहाँ हो भन्यो भने प्रयोग हुने क्षेत्र, यसको प्रयोग हुने क्षेत्र शैक्षिक क्षेत्र, ब्याङ्किङ, मार्केटिङ होइन, मेडिकल फिल्डहरू, बिजनेसमा र घरायसी प्रयोजनका लागि हामी के गर्न सक्छौँ, कम्प्युटर प्रयोग गर्न सक्छौँ। के के रहेछ भने त education, banking, marketing, medical field, त्यसै गरी हाम्रो बिजनेस र हाम्रो होमहरूमा के गरिन्छ भन्दा कम्प्युटर प्रयोग गरिन्छ, जसमा हामीले कम्प्युटरको केही प्रश्न यति पाठ पढिसकेपछि हामीलाई सोध्न सक्ने प्रश्नको बारेमा पनि हामीले चर्चा गरिसकेको थियौँ। कम्प्युटर कुन भाषाबाट परिभाषित भएको, the word computer was derived from कुन ल्याङ्ग्वेज। अब हामीले यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दा हामीले जति कन्टेन्ट भन्दा अगाडि प्रश्न सबै कन्टेन्ट नेपालीमा पढेको थियौँ, तर हामीले क्वेसन पनि प्र्याक्टिस नेपालीमै गरेको थियौँ। तर अहिले के छ भन्दा बिल्कुल फरक तरिकाले प्रश्न सोध्यो, किनभने सबै हामीलाई इङ्ग्लिसमा सोध्यो। तर हामी सुरुमा बुझ्नको लागि हामीलाई केही गाह्रो पर्ने हुनाले तपाईँहरूलाई मैले के गरेको छु भन्दा हरेक कन्टेन्टको टपिक सहित त्यसको नेपाली अर्थ के हुन्छ त्यो कुराहरू मैले यहाँ दिएको छु। तर तपाईँहरूले के नबुझ्ने भन्दा जसको पनि सिधै आँखा चाहिँ त्यही सजिलो कुरामा जान्छ, तर सकेसम्म नेपालीलाई नभएर तपाईँहरूले इङ्ग्लिसलाई फोकस गर्नुहोस्, किन क्वेसन हाम्रो इङ्ग्लिसमा आउँछ। त्यो कारणले गर्दा तपाईँहरूलाई बुझ्नको लागि मात्रै मैले जस्तै यहाँ कम्प्युटर शब्द परिभाषित भएको यो त बुझ्नको लागि मात्रै, तर क्वेसन कसरी आउँछ, the word computer derive from language, question यसरी आउने रहेछ। भनेपछि हाम्रो कुन ल्याङ्ग्वेज थियो, लेटिन ल्याङ्ग्वेज थियो हैन। Facts which have no meaning, अब क्वेसन भनेको यो facts which have no meaning it's called भनेर भन्छ। तर अब बुझ्नु पर्यो भने के रहेछ त, ठोस आधार नभएको तथ्यलाई भनिन्छ। के भनिन्छ, डाटा भनिन्छ कि हैन, इन्फर्मेसन भनिन्छ कि इन्स्ट्रक्सन भनिन्छ कि प्रोग्राम भनिन्छ कि। हिजो हामीले यो कुरा पढिसकेको भएकोले मैले थोरै रिभाइज मात्रै गरेको है। ल अब त्यसो भए what do you mean by information, इन्फर्मेसनलाई के भनिन्छ, meaningful data, process data, understanding data, all of the above. के थियो, इन्फर्मेसन मिनिङफुल पनि हो, प्रोसेस भएको डाटा पनि हो र त्यसले केही कुरा बुझाउने पनि हो। भनेपछि के रहेछ हाम्रो उत्तर, हिजो हामीले के गरेका थियौँ भन्दा अल अफ the above भनेका थियौँ होइन। यावत प्रश्नहरू हिजो हामीले चर्चा गरिसकेको छौँ र हामीले अर्को पढेको भनेको कम्प्युटरका प्रकारहरू है। ल कम्प्युटरको प्रकारहरूको बारेमा पढेको थियौँ। कम्प्युटर कति आधारमा, 5 आधारमा वर्गीकृत गरिएको हुन्छ। 5 आधारमा वर्गीकृत गरिएको कार्य सम्पादनको आधारमा, आकारको आधारमा, प्रयोग, ब्रान्डको अथवा मोडेलको आधारमा। कामको आधारमा, कार्य सम्पादनको आधारमा एउटा कम्प्युटर कुन हो त, एनालग कम्प्युटर हो, जसले कस्तो डाटा मेजर गर्छ, फिजिकल डाटा मेजर गर्छ। इक्जाम्पल के के थियो, थर्मोमिटर, एनालग वाच, स्पिडोमिटर थियो। त्यसै डिजिटल कम्प्युटरले कस्तो डाटा, बाइनरी डाटा मेजर गर्छ हैन। अर्को भनेको डिजिटल कम्प्युटरले डाटा स्टोर गर्न पनि सक्दैन, सरी स्टोर गर्न सक्छ, एकुरेट रिजल्ट दिन्छ हैन। त्यो कारणले गर्दा यसको क्यापेसिटी पनि के रहेछ, डाटा भण्डार गर्ने पनि क्यापेसिटी रहेछ। प्लिज है यो नगरौँ है एनोटेसन, हजुरहरूको फेरि यता बन्द गरिदिइहाल्नुपर्छ है, एकैछिन पर्खौँ है, यो तपाईँहरू नकुर्नुहोस् है। ओके ल अब हामी हेर्दैछौँ, इरेज भएन एकैछिन। ओके है त, हामीले पढेको डिजिटल कम्प्युटरको पार्टमा हामीले यो पढेको थियौँ। जस्तै उदाहरणको रूपमा हामीले के के पढेको थियौँ, डिजिटल कम्प्युटरहरू के के थियो त भन्दा डिजिटल कम्प्युटरहरू के थियो, वेटिङ मेसिन थियो, डिजिटल वाच थियो, मोबाइलहरू थिए, कम्प्युटरहरू, ल्यापटपहरू के थियो त भन्दा डिजिटल कम्प्युटरले जसले के गर्छ, डाटा स्टोर गर्न सक्छ, एकुरेट रिजल्ट दिन्छ र कस्तो डाटा मेजर गर्छ, बाइनेरी डाटा मेजर गर्छ, यो पनि हामीले पढेको छौँ। हाइब्रिड भनेको के थियो, एनालग कम्प्युटर पनि डिजिटल कम्प्युटरको पनि दुवैको फिचर्स भएको, दुवैको विशेषता भएको कम्प्युटरलाई हामीले के भन्छौँ, हाइब्रिड कम्प्युटर। जस्तै इक्जाम्पलमा एटिएम मेसिन, एमआरआई, इसिजीहरू के थियो, हाइब्रिड कम्प्युटर थियो। त्यसै गरी वर्किङ प्रिन्सिपलमा, सरी यो पार्टमा अलिकति अगाडि जाउँ, अन the basis of साइजमा एउटा सुपर, एउटा मेन फ्रेम, अर्को मिनी, अर्को भनेको माइक्रो। कति प्रकारको थियो, आकारको आधारमा हामीले कतिवटा प्रकारको पढेको, चारवटा, सुपर, मेन फ्रेम, मिनी र माइक्रो। अब सुपर भनेको अहिलेसम्मको प्रविधिमा कार्यको आधारमा छिटो र आकारको आधारमा ठुलो र गहकिला कार्य सम्पादन गर्ने कम्प्युटर के हो त, सुपर कम्प्युटर हो, जसले विश्वव्यापी मौसम अनुमान हुन सक्छ, वैज्ञानिक खोज अनुसन्धान हुन सक्छ, आणविक हात हतियारका लागि सुपर कम्प्युटर प्रयोग गरिन्छ, जसमा विश्वको पहिलो सुपर कम्प्युटर कुन हो त, CDC 6600 हो। हामीले हिजो चर्चा गरेका छौँ। मेन फ्रेम कम्प्युटर भनेको सयौं कम्प्युटरलाई एउटै समयमा के के गर्ने त भन्दा सञ्चालन गर्ने, तिनीहरूलाई निर्देशन दिने, तिनीहरूलाई नियन्त्रण गर्ने काम के हो त? Main frame computer. सयौं प्रयोगकर्ताले प्रयोग गरेको सयौं कम्प्युटरहरूलाई चाहिँ के गर्ने त? सञ्चालन गर्छ, त्यसलाई निर्देशन दिन्छ भने त्यसलाई हामी मेन फ्रेम कम्प्युटर भनिन्छ, जसलाई अर्को नाममा के भनिन्छ? बहुप्रयोगकर्ता प्रणाली। किन भन्दाखेरि एउटै ठाउँमा धेरै युजरहरू क्यापेबल छन्, धेरै युजर जोडिएको छन्, त्यो कारणले गर्दा के रहेछ भन्दा मेन फ्रेम कम्प्युटर चाहिँ हाम्रो के रहेछ? Multi user. हामीले हिजो यही पढिसकेको भएकोले धेरै छिटो नभन्ने है, हामीले रिभाइज मात्रै गरेको है, हिजो हामीले यो कुराहरू पढिसकेको छौँ। मिनी कम्प्युटर भनेको एउटा मिड रेन्ज कम्प्युटर हो, जसमा मल्टिपल कम्प्युटरहरूलाई के गर्ने त भन्दा त्यसलाई मोनिटर गर्ने। तर के थियो, मेन फ्रेम कम्प्युटरको पनि कार्य सेम थियो, मिनीको पनि कार्य सेम थियो। तर फरक के भन्दा मिनी कम्प्युटरले मेन फ्रेमको जस्तो धेरै डिभाइसहरूलाई चाहिँ के गर्न सक्दैन भन्दा सञ्चालन अथवा अपरेट गर्न सक्दैन। यो पार्ट हामीले पढाएका छौँ होइन। त्यसै गरी माइक्रो भनेको एक प्रयोगकर्ताको लागि के गरेको थियो, निर्माण गरेको सफ्टवेयर थियो कि सरी कम्प्युटर थियो कि थिएन त भनेपछि एकल प्रयोग, एउटा प्रयोजनको लागि एकजनाले है, एउटा प्रयोजन अथवा एउटा मान्छेले चाहिँ प्रयोग गर्नको लागि निर्माण गरेको माइक्रो प्रोसेसरमा आधारित कम्प्युटर चाहिँ के हो त? माइक्रो कम्प्युटर हो। ठिक छ। अर्को पढेको हामीले के थियो? जेनरल पर्पोज। प्रयोगको आधारमा के थियो? एउटा जेनरल पर्पोज पढेको, अर्को स्पेसल। हिजो हामीले पढिसकेको भएकोले जति पनि उपस्थित हुनुहुन्छ, लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक सर म्यामहरूलाई फेरि सरले यति छिटो पढायो भन्नु होला है। हामीले हिजो यो कुराहरू पढिसकेको छौँ, किनभने आज हामी नयाँ कुरा पढ्न जाँदैछौँ। त्यो कारणले गर्दा नयाँ कुरा पढ्नको लागि अलिकति बढी समय छुट्याउनु परेकोले हिजोका कुराहरू हामीले सरसर्ती मात्रै केही कुराहरू हेर्दैछौँ होइन। भनेपछि प्रयोग अथवा उद्देश्यको आधारमा हामीसित कति टाइप्सको कम्प्युटर छ? दुईटा, एउटा जेनरल एउटा स्पेसल। भनेको विभिन्न खालका कार्य सम्पादन गर्नको लागि प्रयोग गरिने कम्प्युटर जेनरल पर्पोज हो। एउटा निश्चित कार्य सम्पादन गर्नको लागि प्रयोग गर्ने कम्प्युटर चाहिँ स्पेसल पर्पोज। फेरि एकचोटि, विभिन्न तरिकाका कार्य सम्पादन गर्नको लागि निर्माण गरेको अथवा प्रयोग गरिने कम्प्युटरलाई जेनरल पर्पोज, एउटा निश्चित कार्य सम्पादन गर्न प्रयोग गरिने कम्प्युटर चाहिँ के हो त? Special purpose. अब on the basis of brand, brand company अथवा बिजनेसको आधारमा है, आइबिएम पिसी, आइबिएम कम्प्याटिबल होइन, त्यसै गरी आइबिएम एप्पल मेसिन्टस, अब अहिलेका विभिन्न डेल, एचपी, मोनी, सामसुङ जे जति छ सबै एउटा बिजनेस कमर्सियलको आधारमा छ, जसलाई हामी यहाँ हामीले जेनरली हेर्ने चाहिँ यसको बढी एक्सप्लेनेसन भन्दा पनि खासै क्वेसन सोधेको पाइँदैन, तर हामीले के कुरा हो भनेर चाहिँ हेर्नुपर्छ है। IBM PC, IBM compatible, Apple मेसिन्टसहरू चाहिँ के हो त भन्दा ब्रान्डको आधारमा छुट्याएको कम्प्युटर हो। अब अर्को पढेको हामीले के थियो? मोडलको आधारमा। मोडलमा के पढेका थियौँ? एक्सटी भनेको एक्सटेन्डेड टेक्नोलोजी कम्प्युटर, अर्को टाइप्समा के हुन्छ? एटी भनेको एडभान्स टेक्नोलोजी कम्प्युटर, अर्को भनेको PS/2 भनेको पर्सनल सिस्टम टु कम्प्युटर। ठिक छ, एक्सटेन्डेड टेक्नोलोजी कम्प्युटर, अर्को भनेको एडभान्स टेक्नोलोजी कम्प्युटर, अर्को भनेको हाम्रो के रहेछ भन्दा पर्सनल सिस्टम कम्प्युटर है। अब त्यसो भए हामी अब क्वेसनहरू गर्छौँ है। अब हामीले गरेको कुराहरू छैन, एकदमै ध्यान दिउँ है। अब हामीले यहाँबाट चाहिँ क्वेसनहरू हिजो चर्चा गरेका छैनौँ। सबैजना फेसबुकमा हुने सम्पूर्ण उपस्थित सम्पूर्ण सर म्यामहरू र सर म्यामहरू मात्रै नभएर अन्य परीक्षाको लागि जस्तै टेक्निकल पार्ट हुनसक्छ, ब्याङ्किङ प्रयोजनका लागि जति तयारी गर्नुभएको उपस्थित हुनुहुन्छ भने तपाईँहरूलाई पनि यो एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन सक्छन्। त्यो कारणले गर्दा तपाईँहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि यसको कुरा चाहिँ चर्चा, यसको कुरा चाहिँ अलिकति बढी हेर्नुहोस् र सबैजनाले फेसबुकमा हुनेले पनि यो एन्सर हुन्छ भनेर कमेन्ट गर्नुहोस्, जुममा हुने साथीहरूले पनि यो एन्सर, यसको एन्सर यो हुन्छ भनेर हरेकको प्रश्नको उत्तर दिने प्रयास गर्नुहोस् है त। भनेपछि हेर्नु त, which of the following is not a type of computer on the basis of operation? निम्न उल्लेखित कम्प्युटर मध्ये कुन कम्प्युटर कार्य सम्पादनका आधारमा अथवा कार्यको आधारमा पर्दैन भनेको छ। ल त, कुन पर्दैन? रिमोट हैन, रिमोट कम्प्युटर पर्दैन कि हाइब्रिड पर्दैन कि एनालग पर्दैन कि डिजिटल पर्दैन? ल सबैले एन्सर दिनुहोस्। Which of the following is not a type of computer on the basis of के त अपरेसन। अपरेसन भनेको के हो त? कार्य सम्पादनको आधारमा। रिमोट, हाइब्रिड, एनालग, डिजिटल सबैले एन्सर है। अलिक छिटो गर्नुहोस् किनभने हामीसित धेरै कुराहरू पढ्नु छ। ल रिमोट हो कि, अर्को भनेको हाम्रो हाइब्रिड हो कि एनालग हो कि अथवा डिजिटल के हो? हामीले कार्य सम्पादनको आधारमा कतिवटा कम्प्युटर पढेको थियौँ? तिनवटा। के के पढेको? एउटा एनालग पढेको, डिजिटल पढेको, हाइब्रिड पढेको। भनेपछि हामीले के पढेको होइन भन्दा रिमोट कम्प्युटर पढेको होइन। सबैले कमेन्ट गर्नुहोस् है, रिमोट कम्प्युटर चाहिँ के होइन भन्दा हाम्रो एनालग यानि कि कार्य सम्पादनको आधारमा पर्ने कम्प्युटर होइन। ठिक छ, अगाडि बढौँ है। प्रश्नको अब्जेक्टिभ नम्बर ए चाहिँ के रहेछ भन्दा हाम्रो सही उत्तर रहेछ है। त्यसै गरी अर्कोमा छ a computer that operates on digital data, digital data सम्पादन गर्ने कम्प्युटरलाई भनिन्छ। Computer that operates on digital data is भनेको छ। ल त remote computer, hybrid computer, analog computer, digital computer. ल a computer that operates on digital data is digital data सम्पादन गर्ने कम्प्युटरलाई भनिन्छ। र तपाईँहरूलाई क्वेसन यस्तै सरल टाइपको क्वेसन सोध्छ है, तपाईँलाई धेरै एडभान्समा गएर कम्प्युटर हो भन्दै भित्रभित्र एडभान्सको क्वेसन सोध्ने होइन। हामीलाई जेनरली पार्टमा बेसिक लेभलको एउटा अप्पर लेभलको पार्टमा कस्तो हुनसक्छ त होइन, त्यही प्रश्नहरू सोध्ने हो। त्यो कारणले गर्दा सरल प्रश्नहरू सोध्ने भएकोले यी प्रश्नलाई एकदमै ध्यान दिएर प्र्याक्टिस गरेर गर्नुहोस् है। अब भनेपछि हेर्नुहोस् त, डिजिटल डाटा सम्पादन गर्ने कम्प्युटरलाई के भनिन्छ? रिमोट, हाइब्रिड, एनालग, डिजिटल के भनिन्छ भन्दा अब रिमोट भने त कम्प्युटरै छैन। अब हामीसित भएको कम्प्युटर कतिवटा हो त? तिनवटा, एउटा हाइब्रिड हो, अर्को एनालग हो, अर्को डिजिटल हो। हाइब्रिडले के गर्छ? एनालगको पनि डाटा मेजर गर्छ, डिजिटलको पनि, भनेपछि हाइब्रिड भयो त भएन। एनालगले भनेको त फिजिकल भेरिएबल, भौतिक अवस्थाका तथ्यहरू जस्तै टेम्परेचर, प्रेसरहरू भनेपछि हामीलाई यहाँ डिजिटल डाटा भनेको छ, भनेपछि मिल्यो त हाम्रो एनालग, यो पनि मिलेन। अब अभियसली सो त डिजिटल कम्प्युटर त भइहाल्यो, किनभने यसले मेजर गर्ने भनेको कस्तो मेजर गर्छ भन्दा यसले हाम्रो डिजिटल डाटा नै के गर्ने हो त मेजर गर्ने। भनेपछि हाम्रो सही उत्तर के रहेछ त भन्दा डिजिटल कम्प्युटर। भनेपछि a computer that operates on digital data is called digital computer. ठिक छ, डिजिटल कम्प्युटर अपरेट गर्ने डिभाइसलाई डिजिटल कम्प्युटर अपरेट कसले गर्छ, के अपरेट गर्छ भन्दा त्यसले हाम्रो डिजिटल डाटा अपरेट गर्दो रहेछ। ठिक छ, नेक्स्ट क्वेसन है त। अर्को केही छ कन्फ्युजन कसैलाई? एकदमै ध्यान दिनुहोस् है। Which are use for solving complex application such as global weather forecasting, तलको मध्ये कुन चाहिँले एउटा गहकिला यानि कि विश्वव्यापी मौसम अनुमानको लागि भनेको छ है। फेरि एकचोटि हेर्ने, के छ भन्दा निम्न उल्लेखित कम्प्युटर मध्ये कुन कम्प्युटरले विश्वव्यापी मौसम अनुमान जस्ता गहकिला कार्य सम्पादन गर्न सक्छ भनेको छ। ल त निम्न उल्लेखित कम्प्युटर मध्ये कुन कम्प्युटरले चाहिँ विश्वव्यापी मौसम अनुमान जस्ता गहकिला कार्यका सम्पादन गर्न सक्छ भनेको छ। ल त ल कमेन्ट गर्नुहोस्, के के होला त, के होला भन्ने त के हुन सक्छ? हाम्रो एउटा कम्प्युटरलाई के होला त? एउटा कम्प्युटर छ हाम्रो सुपर कम्प्युटर, अर्को छ डिजिटल, अर्को छ मोबाइल र अर्को छ हाइब्रिड कम्प्युटर। भनेपछि विश्वव्यापी मौसम अनुमान जस्तो गहकिला कार्य भनेको छ। के होला भन्ने त ल विश्वव्यापी जस्तो म एकदमै विश्वव्यापी मौसम अनुमान जस्तो एकदमै कम्प्लेक्स कार्यहरू अथवा ग्लोबल वेदर फोरकास्टिङ गर्ने एउटा कम्प्लेक्स कामहरू कसले गर्न सक्छ भनेको छ है। ल त के रहेछ? सुपर, त्यसै गरी डिजिटल, त्यसै गरी मोबाइल, अर्को हाइब्रिड। के रहेछ त अहिलेसम्ममा हामीले पढेको पार्टमा एउटा के रहेछ? सुपर कम्प्युटर भनेको गहकिला कार्य सम्पादन गर्ने कम्प्युटर हो नि, जसलाई हामी के भन्छौँ? आकारको आधारमा ठुलो र कार्यको आधारमा छिटो कार्य सम्पादन गर्ने कम्प्युटर थियो कि थिएन त? हो भनेपछि हाम्रो उत्तर के रहेछ? सुपर कम्प्युटर रहेछ। डिजिटल भनेको के हो त? डिजिटल डाटा मापन गर्ने कम्प्युटर। मोबाइल कम्प्युटर त अभियसली जेनरल कामहरू गर्न प्रयोग गर्ने कम्प्युटर। हाइब्रिड कम्प्युटर भनेको एनालग सिस्टमको नि र डिजिटल सिस्टमको पनि दुवैको डाटा मेजर गर्ने कम्प्युटर चाहिँ के हो त? Hybrid computer. फेसबुकमा उपस्थित हुने जति पनि नयाँ साथीहरू हुन्छ भने आज हामी मेरो मास्टरको सूचना तथा सञ्चार, मेरो मास्टरको कक्षामा शिक्षक सेवाको तयारीको कक्षामा आज हामी सूचना तथा सञ्चार प्रविधि खण्डको बारेमा चर्चा गर्दैछौँ। र हिजो हामीले पढेका केही कुराको आज हामीले त्यसको प्रश्नोत्तर शैलीमा हामीले ती कुराहरूलाई फेरि एकचोटि रिभाइजको रूपमा पढिरहेको छौँ। त्यो कारणले गर्दा सम्पूर्ण उपस्थित नयाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूले पनि आजको यो कन्टेन्ट, आजको यो पुरा क्लास लिएर र यो क्लासलाई अन्य साथीहरूलाई पनि पुगोस् भन्नको लागि सेयर गर्दै यसमा हामीले पढेका केही कुराहरू जति प्रश्न गर्छु मैले ती कुराहरूलाई चाहिँ एन्सरको रूपमा कमेन्ट गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु है त। अब यो पछाडि अर्को पार्ट छ हाम्रो, which of the following has both features of analog and digital computer भनेको डिजिटल र एनालग दुवै कम्प्युटरको विशेषता भएको कम्प्युटर कुन हो? रिमोट, हाइब्रिड, एनालग, डिजिटल कुन हो?
डिजिटल र एनालग दुवै कम्प्युटरको विशेषता भएको कम्प्युटर कुन हो? हेर्ने त आखिरमा अप्सन त एउटै एउटै हो, तर के चाहिँ फरक छ भन्दाखेरि हाम्रो क्वेसन मात्रै, प्रश्न मात्रै फरक हो हैन। रिमोट, हाइब्रिड, एनालग, डिजिटल त त्यही हो हैन। त्यो कारणले गर्दा हाम्रो सही उत्तर के हुन सक्छ भन्दा रिमोट हुन्छ कि हाइब्रिड हुन्छ कि एनालग हुन्छ कि डिजिटल, के हुन्छ? अभियसली डिजिटलको पनि एनालगको पनि कम्प्युटरको दुवैको विशेषता भएको कम्प्युटर कुन हो त भन्दा हाइब्रिड हो कि होइन त? अभियसली हाइब्रिड कम्प्युटर चाहिँ एनालग कम्प्युटरको पनि विशेषता हुन्छ, डिजिटल कम्प्युटरको पनि विशेषता हुन्छ। ल, a desktop computer is known as, desktop computer is known as भनेको छ ल त, डेस्कटप कम्प्युटरलाई भनिन्छ भनेको छ। Desktop computer is known as के भनिन्छ त? नोटबुक कम्प्युटर भनिन्छ कि अथवा के भनिन्छ, पिसी भनिन्छ कि अथवा ल्यापटप भनिन्छ कि अथवा मेन फ्रेम भनिन्छ, के भन्ने होला त? डेस्कटप कम्प्युटरलाई भनिन्छ। अब याद गर्ने है, सबै कुराहरू हामीले पढेको भन्ने हुँदैन। डेस्कटप भनेको कहाँ राख्ने हो? डेस्कमा। सिम्पली सजिलोसँग बुझ्दा एउटा सामान्य कुरा यो त होइन, तर डेस्कमा। अब डेस्कमा बसिसकेपछि हेर्ने त नोटबुकको रूपमा प्रयोग गर्छौँ कि पिसीको रूपमा प्रयोग गर्छौँ कि ल्यापटप, मेन फ्रेम। अब नोटबुक भनेको त आफै एउटा नयाँ एउटा रिलेटेड भएको, सुन्ने है, अहिले नयाँ टेक्नोलोजीसित रिलेटेड फिफ्थ जेनेरेसन सिस्टममा आएको कम्प्युटर नोटबुक हो, जसलाई चाहिँ हामीले हातमै लिएर ह्यान्डलको रूपमा प्रयोग गर्न सक्छौँ। सकिगयो, यो भएन। ल पिसी कन्फ्युजन भयो, छोडिदिउँ। ल्यापटप भनेको हामी डेस्कमा मात्रै हो त, बोकेर पनि हिँड्न सक्छौँ, यो पनि सक्यो। सामान्य लोजिक लाएर है। अब मेन फ्रेम भनेको के हो त? ठुलो खालको कम्प्युटर जसले हजारौँ कम्प्युटरहरूलाई अथवा विभिन्न ठाउँमा रहेका कम्प्युटरलाई अपरेट गर्छ भनेपछि स्वतः हाम्रो एन्सर के हो त भन्दा पिसी हो कि होइन? तर हामीले पढेको छौँ पिसी भनेको के हो त? पर्सनल कम्प्युटर, यानि कि एउटा युजरको लागि बनाएको कम्प्युटर। भनेपछि डेस्कटप कम्प्युटर 10वटा युजरको लागि बनाएको हो त होइन नि। डेस्कमा बसेर तपाईँले आफूले भिजुअलाइज गर्ने हो क्या, यी कुराहरूलाई मैले कसरी समाधान गर्न सक्छु। सबै क्वेसन पढेको भन्ने हुँदैन, सबै क्वेसनले मैले चाहिँ त्यसकै उत्तर दिन सक्छु भन्ने होइन, तर पढेका कुराहरूलाई आफूले के गर्ने हो त? कम्पेयर गर्ने हो। जसमा अब पिसी भनेको पर्सनल कम्प्युटर भनेको एउटा व्यक्तिसँग सम्बन्धित कम्प्युटर। अब डेस्कटपमा मैले कुनै कम्प्युटर राख्छु भने एउटा व्यक्ति हुन्छ कि धेरै व्यक्ति हुन्छ नि त? हामीले डेस्कटपमा कम्प्युटर राख्दा तपाईँले एकजनाले हुन्छ कि घरका 10जनाले प्रयोग गर्नुहुन्छ होला भन्दा एकजनाले भनेपछि के रहेछ त हाम्रो उत्तर? पिसी यानि कि पर्सनल कम्प्युटर। यो क्वेसन अलिकति महत्त्वपूर्ण छ है। Desktop computer is known as a personal computer अथवा नेपालीमा भन्दा व्यक्तिगत कम्प्युटर भन्न सकियो है त। एकदमै ध्यान दिनुहोस्, ठिक छ, अगाडि बढौँ। ल नेक्स्टमा mini computer are also called computer भनेको छ है। मिनी कम्प्युटरलाई पनि भनिन्छ handheld, multi user, mid range, both B and C। ल एकदम ध्यान दिएर अनलाइनमा उपस्थित हुने, फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूले पनि यसको उत्तर एकदम केयरफुल भएर दिनुहोस् है। र त्यसै गरी जुममा हुनुभएका सर म्यामहरूले एकदम केयरफुल भएर दिनुहोस् है, किनभने हाम्रो नेगेटिभ मार्किङ छ र हामीले एकैचोटि को एन्सरमा गएर ठ्याक्कै लाइन नहाल्ने, किनभने हामीले अरू कन्टेन्ट धेरै त्यसमा विचार गर्नुपर्ने हुन्छ। अब्जेक्टिभ कुराहरू फरक फरक तरिकाले एउटै प्रश्नलाई फरक फरक तरिकाबाट अब्जेक्टिभ दिएर सोधेको हुन्छ, त्यो कारणले गर्दा ध्यान दिने। ल हेर्नु त, मिनी कम्प्युटरलाई पनि भनिन्छ भनेको छ handheld, multi user, mid range, both B and C। अब याद गर्ने त हामीले मेन फ्रेम के के पढेको, आकारको आधारमा, साइजको आधारमा हामीले कम्प्युटर के के पढेको थियो? Super, main frame, mini, micro. अब सुपर भनेको त एउटा स्पेसल काम गर्ने भनौँ न होइन, एउटा स्पेसल निश्चित काम गर्ने, एउटा आकारको आधारमा ठुलो र छिटो कार्य सम्पादन गर्ने भनेपछि त्यो पार्ट बेग्लै भइहाल्यो। अब हामीले पढेको मेन फ्रेम, मेन फ्रेम भनेको के थियो त भन्दा मेन फ्रेम कम्प्युटर भनेको चाहिँ सयौं प्रयोगकर्ताले प्रयोग गरेको सयौं कम्प्युटरलाई अपरेट गर्थ्यो, त्यो पनि हामीले बुझेको छौँ। जसलाई मेन फ्रेमलाई हामी अर्को नाममा के भन्थ्यौँ? बहुप्रयोगकर्ता प्रणालीको भनेर पढेको, जसलाई हामी मल्टियुजर। अब त्यसै गरी मेन फ्रेम पछाडि मैले के एक्सप्लेन गरेको थिएँ? मिनी कम्प्युटर एक्सप्लेन गरेको थिएँ। अब मिनी कम्प्युटर एक्सप्लेन गर्दा के थियो, यसले पनि सयौं प्रयोगकर्ताहरूलाई भनौँ विभिन्न प्रयोगकर्ताले प्रयोग गरेका विभिन्न कम्प्युटरहरूलाई चाहिँ के गर्ने त भन्दा सञ्चालन गर्ने। तर कतिवटा सञ्चालन गर्ने? मेन फ्रेम भन्दा कम सञ्चालन गर्ने। भनेपछि मैले के भनेको थिएँ, मिनी कम्प्युटरलाई मिड रेन्ज पनि भनिन्छ। अब हेर्ने त, यसले जति भयो भने सयौंलाई कम्प्युटरलाई त अपरेट गर्छ भने 100जना युजरलाई त एकै ठाउँ ल्याएको रहेछ कि रहेनछ भनेपछि मल्टी युजर भयो कि भएन? भयो। भनेपछि बोथ बिएनसी। तपाईँहरूले कहिलेकाहीँ एन्सर दिँदा BNC, ANC, all of the above भन्छ भने पहिला त्यो अब्जेक्टिभलाई पहिला फेरि रिभाइज गर्ने, किनभने हाम्रो सबैले जान्नु भएको थियो है, सबैले मल्टी युजर भनेर बुझिसक्नु भएको थियो। तर हेर्ने त बोथ बिएनसी ठिक छ, मेरो बी मिल्यो, अब मैले के गर्नु चेक गर्नु पर्दो रहेछ, सी पनि मैले चेक गर्नु पर्दो रहेछ भन्ने बुझ्नु पर्यो है। भनेपछि हामीले बुझ्नु पर्यो मल्टी युजर भन्यो, मल्टी युजर त हो मिनी कम्प्युटर। अब मिड रेन्ज पनि चेक गरौँ न त, हो कि हुँदैन रहेछ त भन्दा लजिक लाउन थाल्नु पर्यो है। भनेपछि हाम्रो मल्टी युजर पनि हो, मिड रेन्ज पनि हो, के न त? भनेपछि हाम्रो सही उत्तर के रहेछ? Both B and C. ठिक छ, अगाडि बढौँ। मिनी कम्प्युटरलाई के भनिन्छ? मल्टी युजर सिस्टमको कम्प्युटर पनि भनिन्छ, मिड रेन्जको कम्प्युटर पनि भनिन्छ। ठिक छ, मिस्टेक भएर केही फरक परेन है हजुरलाई। मिस्टेक अहिले पो मिस्टेक भयो त, अब अर्कोचोटि प्रश्न आउँदा त राइट गरिहालिन्छ। त्यही कारणले गर्दा आफूले ट्राई गर्ने, कमसेकम एन्सर मिस्टेकै भयो भने अर्कोचोटि आफू केही हुँदैन, त्यो प्रश्नको उत्तर हामी मिस्टेक गर्दैनौँ है। ल, अब अर्को प्रश्न छ, which of the following computer has capacity to calculate complex data with a high speed? निम्न उल्लेखित कम्प्युटर मध्ये गहकिला कार्य सम्पादन गर्ने क्षमता कुन कम्प्युटरमा रहेको हुन्छ? Mainframe, hybrid, super, digital. र त which of the following component has capacity to calculate complex data with a high speed भनेको छ। ल त के रहेछ? निम्न उल्लेखित कम्प्युटर मध्ये गहकिला कार्य सम्पादन गर्ने क्षमता कुन कम्प्युटरमा रहेको हुन्छ? मेन फ्रेममा हुन्छ कि हाइब्रिडमा हुन्छ कि सुपरमा हुन्छ कि डिजिटल, केमा हुन्छ? के हुन्छ? एकदम ध्यान दिनुहोस् है, ध्यान दिने, एकदम ध्यान दिएर एन्सर दिनुहोस् है। अब सबैले गर्छ नि, सबैले काम गर्छ, तर यहाँ मध्ये सबैभन्दा बेस्ट एन्सर केलाई मान्न सकिन्छ? उल्लेखित कम्प्युटरमध्ये गहकिला कार्य सम्पादन गर्ने क्षमता मेन फ्रेममा, हाइब्रिड, सुपर, सबै नै के हो त? यो सबै कम्प्युटरहरू एउटा बेस्ट प्रोसेसिङ क्यापेसिटीकै कम्प्युटर हो। तर याद गर्ने, चारवटा अप्सनमा हामीले सबैभन्दा बेस्ट एन्सर हेर्नुपर्छ, किनभने डिजिटलले पनि गर्छ, सुपर, हाइब्रिड, मेन फ्रेम सबैले गर्छन्। तर अब यसमा बेस्ट अप्सन हेरौँ त, main frame, hybrid, super, digital मध्ये मैले के भनेको छु, अहिलेसम्मको टेक्नोलोजीमा अहिलेसम्म नै आउँदा सबैभन्दा कार्य सम्पादनको आधारमा छिटो र आकारको आधारमा चाहिँ के त ठुलो, गहकिला कार्य सम्पादन गर्ने सबै कम्प्युटर भन्दा भने चाहिँ हाम्रो के रहेछ त? सुपर र के न? सुपर बुझिन्छ हो के न? Obviously main frame, hybrid, super सबैले गर्छन्, तर यहाँ मध्येको सबैभन्दा उत्तम रूपमा है बेस्ट एन्सर केलाई मान्न सकिन्छ? सुपर कम्प्युटरलाई मान्न सकिन्छ। त्यो कारणले गर्दा सुपर कम्प्युटर चाहिँ के हो त? हाम्रो गहकिला कार्य सम्पादन गर्ने क्षमता भएको कम्प्युटर हो। हाइब्रिड पनि हो, मेन फ्रेम पनि, डिजिटल हो, तर सबैभन्दा बढी कसले त? सुपरले हो नि। अभियसली हामीले यो कुराहरू पढि पनि सकेका छौँ है। त्यो कारणले गर्दा पढ्दा तपाईँले जतिजनाले ध्यान दिनुभएको छ एकदमै सरल तरिकाले बुझेर एन्सर दिनुभएको छ, त्यो कारणले गर्दा पढ्दा एकदम ध्यान दिनुहोस् है। अब नेक्स्टमा लाग्छौँ कम्प्युटरको जेनेरेसनमा है। अब हामी यो कम्प्युटरको जेनेरेसन पढिसकेपछि फेरि कम्प्युटर जेनेरेसनबाट कस्ता प्रश्नहरू आउँछन् त्यसको बारेमा फेरि चर्चा गर्छौँ। त्यो कारणले गर्दा लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरू केही प्रतीक्षा गर्नुहोला। कम्प्युटरका पुस्ताहरू हामी केही पढ्छौँ र योसँग आउने सम्भावित प्रश्नहरू हामी चर्चा गर्छौँ। आज हामी मेरो मास्टरको कक्षामा उपस्थित छौँ, त्यसमा हामी सूचना तथा सञ्चार प्रविधिको खण्डको पाठहरू चर्चा गरिरहेको छौँ र तपाईँहरू पनि मेरो मास्टरमा आएर शिक्षक सेवा आयोगको तयारी गर्नको लागि उपस्थित हुन सक्नुहुन्छ। तपाईँले यसरी नै हरेक टपिक पढेपछि प्रश्नोत्तर शैलीमा हाम्रो कक्षा सञ्चालन हुन्छ र विशेष गरी हामी किन प्रश्नोत्तर शैली भन्दा हाम्रो इक्जाम पोइन्ट अफ भ्यूमा हामीले लङ टर्म पढ्ने काट होइन, केही समयलाई निश्चित समयलाई हेरेर त्यही अनुसार हामीले प्रश्नको उत्तर सँगसँगै पढ्यौँ भने हाम्रो नाम अवश्य निस्किन्छ। त्यो कारणले गर्दा मेरो मास्टर तपाईँहरूलाई जहिले ढोका खुल्ला छ, जसले गर्दा तपाईँहरूले नाम निकाल्न सक्नुहुन्छ र दोस्रो पेपर पनि मेरो मास्टरमा पढ्न सफल हुन्छ है त। भनेपछि कम्प्युटर पुस्ता, कम्प्युटर जेनेरेसन के हो त, यसको पनि हेरौँ। भनेपछि यहाँ हेर्ने त मैले एउटा टेबलै छ है, किनभने हामीले भित्रको कुराहरू पढ्नु पर्दैन, चाहिने चिज जे पढ्नुपर्ने हो त्यही यहाँ छ। एक्स्ट्रा कुरा हामीले पढ्नु पर्दैन। क्वेसन सोध्ने भनेको मिति पनि खासै सोध्दैन, प्रयोग भएको प्रविधि र प्रयोग भएको भाषा, यो दुईटा कुरा सोध्ने हो। त्यही भएर अब पहिलो पुस्तामा यो हुन्छ, यसले धेरै विद्युत खान्छ, यसमा हामीले धेरै काम गर्न सक्दैनौँ, ती कुराहरू भन्दा यसले हामीले के सोध्ने, कुन चाहिँ प्रविधि प्रयोग भयो, कुन चाहिँ भाषा प्रयोग भयो, त्यति क्वेसन हामीलाई सोध्ने हो है। भनेपछि पहिलो पुस्ताको कम्प्युटर, यहाँ मैले डेट पनि राखेँ, सरले चाहिँ डेट चाहिँ सोध्दैन भन्नुभयो भन्ने होला नि, किन भन्दा यो अलिकति कन्ट्रोभर्सियल छ है। याद गर्ने, हाम्रो हरेक कम्प्युटर जेनेरेसनमा भएका डेटहरू अलिकति कन्ट्रोभर्सियल छन्। किन भन्दा यो चाहिँ जस्तै तपाईँले कुनै साइट जानु भने अर्कै डेट छ, तपाईँले आफ्नो किताब कुनै पढ्नु भएको छ, बजारमै पाउने शिक्षक सेवा आयोगको किताबहरू पढ्नु भएको छन्, कुनै किताबमा अर्कै डेट छ। यो चाहिँ किन भन्दा खास चाहिँ यो जेनेरेसन भनेको 10-10 वर्षको ग्यापमा बनाउने चिज हो। 1940देखि 1950, 1950देखि 1960, 1960देखि 1970, 1970देखि 1980, 1980देखि अहिलेसम्म। तर त्यो किन गरिएन भन्दा रिलेट गरेर फरक फरक तरिकाले यसलाई प्रस्तुत गरिएको मात्रै। र मैले यहाँ जुन मिति डेट राखेको छु यो सबैभन्दा धेरै साइटहरूमा उपलब्ध हुने मिति चाहिँ यो हो।
है। सबैभन्दा धेरै साइटहरूमा बुकहरूमा जानुभयो भने विशेष गरी यो मिति पाइन्छ। त्यो कारणले गर्दा मैले पनि यही मितिलाई यहाँ फलो गर्छु, यही मिति तपाईँहरूलाई पढाउँछु। तर विशेष गरी मिति भनेर खासै सोध्ने होइन, प्रयोग भएको प्रविधि र प्रयोग भएको भाषा भनेर चाहिँ हामीलाई बढी सोध्ने गर्छ है त। भनेपछि मैले यति मितिको बारेमा क्लियर गरिसकेँ। अब हामी जान्छौँ प्रयोग भएको प्रविधि र प्रयोग भएको भाषामा। ल, अब हाम्रो पहिलो पुस्ता यानि कि फर्स्ट जेनेरेसनमा प्रयोग भएको प्रविधि के हो त भन्दा भ्याक्युम ट्युब। हामीले बुझ्नु पर्यो हरेक सिस्टम काम गर्न त्यहाँ त डिभाइस चाहियो, त्यहाँ त मेमोरी कम्पोनेन्ट चाहियो हो। अब त्यो डिभाइस मेमोरी कम्पोनेन्टले त प्रोसेसिङ गर्नु पऱ्यो कि परेन? हाम्रो कम्प्युटरको काम के थियो त? डाटालाई प्रोसेसिङ गरेर इन्फर्मेसन दिनु। अब त्यो काम गर्नको लागि त हामीलाई डिभाइसहरू आवश्यकता पर्ला, त्यहाँभित्रको कुनै इलेक्ट्रोनिक कम्पोनेन्टहरू आवश्यक पर्ला, कुनै मेमोरी कम्पोनेन्ट आवश्यक पर्ला हो। फर्स्ट जेनेरेसनमा चाहिँ त्यसरी डाटालाई प्रोसेसिङ गरेर इन्फर्मेसन पाउनको लागि त्यहाँ प्रयोग भएको टेक्नोलोजी अथवा मेमोरी कम्पोनेन्ट चाहिँ के थियो त भन्दा भ्याक्युम ट्युब थियो। ठिक छ, अगाडि बढौँ है त। अब दोस्रो पुस्तामा आइपुग्दा हजारौँ भ्याक्युम ट्युबहरूलाई के गर्न थालियो भन्दा, किनभने हजारौँ भ्याक्युम ट्युब भयो, यसको साइजहरू पनि ठुलो भयो होइन। अब भ्याक्युम ट्युब धेरै भएपछि त्यसले पावर सप्लाई पनि धेरै लिन थाल्यो। त्यो नहोस् भन्नका लागि सेकेन्ड जेनेरेसनमा आइपुग्दा चाहिँ हजारवटा भ्याक्युम ट्युबलाई एउटा ट्रान्जिस्टरले रिप्लेस गर्यो, एउटा ट्रान्जिस्टरले हजारवटा भ्याक्युम ट्युबको काम गर्न थाल्यो, जसले गर्दा के बुझ्यौँ त भन्दा साइज पनि के हुन गयो त सानो हुन गयो र हजारवटा भ्याक्युम ट्युबले खाने पावर सप्लाई एउटाले मात्रै खान थाल्यो। त्यो कारणले गर्दा पावर सप्लाई पनि हामीले के भयो त ट्रान्जिस्टरमा कम खाने भएले सेकेन्ड जेनेरेसनको कम्प्युटरले धेरै पावर सप्लाई नखाने भयो। अब तेस्रो पुस्तामा आउँदा हामीले के प्रयोग गर्छौँ भन्दा इन्टिग्रेटेड सर्किट, जसलाई हामी आइसी भन्छौँ है। के भनिँदो रहेछ? इन्टिग्रेटेड सर्किट के भनिन्छ? आइसी। अब हामीले यो एकदमै बुझ्नुपर्ने कुरा के हो भन्दा थर्ड जेनेरेसन कम्प्युटरबाट हाम्रो अपरेटिङ सिस्टमको कुरा, मेमोरी डिभाइसेसको कुराहरू भयो होइन, त्यसरी इन्टरनेट नेटवर्किङको कुराहरू हामीले सुरुवात गरेकै कुन भन्दा थर्ड जेनेरेसनको कम्प्युटर हो। बुझिन्छ कि बुझिँदैन है? थर्ड जेनेरेसनको कम्प्युटरमा युज भएको टेक्नोलोजी के रहेछ त? आइसी, जसले के गर्छ? इन्टिग्रेटेड सर्किटले के गर्छ? यसमा हामी किन प्रयोग गर्छौँ भन्दा यिनीहरूले चाहिँ थर्ड जेनेरेसनभन्दा अपरेटिङ सिस्टमको कुराहरू प्रयोग भयो। त्यसरी अपरेटिङ सिस्टम सँगसँगै अरू कुराहरू के भयो त? मल्टिमिडिया नेटवर्किङ फिचर्सहरू हामी थर्ड जेनेरेसन कम्प्युटरबाट सुरुवात गऱ्यौँ। र चौथो पुस्ताको कम्प्युटरमा आउँदा प्रयोग भएको प्रविधि चाहिँ के हो भन्दा माइक्रो प्रोसेसर हो। अथवा माइक्रो प्रोसेसर मात्रै नभनेर कहिलेकाहीँ तपाईँहरूलाई युएलएसआई पनि भन्न सक्छ है, युएलएसआई अथवा भिएलएसआई पनि भन्न सक्छ। यहाँ बुझ्ने के हो त भन्दा सरले किन युएलएसआई भिएलएसआई चाहिँ यहाँ उल्लेख गर्नु भएन भन्नुभयो भने चौथो पुस्तामा माइक्रो प्रोसेसर प्रयोग हुन्छ। युएलएसआई भिएलएसआई भनेको ultra large scale integration, very large scale इन्टिग्रेसनको यो दुइटैको सिस्टम इन्टिग्रेटेड बनाएको चिजै माइक्रो प्रोसेसर हो। त्यो कारणले गर्दा फोर्थ जेनेरेसनमा माइक्रो प्रोसेसर सोधे पनि होइन, युएलएसआई सोधे पनि भिएलएसआई सोधे पनि कुरो के रहेछ? एउटै रहेछ। किनभने युएलएसआई भिएलएसआई को इन्टिग्रेटेड पार्ट नै के बन्दो रहेछ भन्दा माइक्रो प्रोसेसर बन्दो रहेछ। अब पाँचौँ पुस्तामा आइपुग्दाखेरि हामीले प्रयोग भएको प्रविधि चाहिँ के हो त भन्दा प्रविधिको रूपमा एआई, हार्डवेयर सिस्टमको रूपमा बायोचिप्स। फेरि एकचोटि बुझ्नुहोस्, हाम्रो प्रविधिक रूपमा जस्तै विभिन्न टेक्नोलोजीको रूपमा चाहिँ हाम्रो के हुन थाल्यो भन्दा आर्टिफिसियल इन्टेलिजेन्सहरू प्रयोग गर्न थाल्यो र हाम्रो हार्डवेयर सिस्टममा एउटा मेमोरी कम्पोनेन्टको युजमा चाहिँ के हुन थाल्यो भन्दा बायोचिप्स हुन सक्थ्यो। त्यो कारणले गर्दा तपाईँलाई एआई भने पनि बायोचिप्स भने पनि कुरो के हो त पाँचौँ पुस्तामा प्रयोग हुने प्रविधि यी दुईटा हुन्। प्रविधिको रूपमा के हुन्छ? एआई। इलेक्ट्रोनिक कम्पोनेन्ट भन्यो भने एउटा विद्युतीय रूपको कम्पोनेन्ट, मेमोरी रूपको कम्पोनेन्ट चाहिँ के युज हुन्छ भन्दा बायोचिप्स हुन्छ। भनेपछि याद गर्ने, पहिलो पुस्तामा के भ्याक्युम ट्युब, सेकेन्डमा के ट्रान्जिस्टर, थर्डमा के आइसी, फोर्थमा के माइक्रो प्रोसेसर, फिफ्थमा बायोचिप्स र एआई। ठिक छ। अब एआई सरले भन्नु भएन, अलिकति कन्फ्युज होला। अब एआई भनेको फुल फर्ममा हामी आर्टिफिसियल इन्टेलिजेन्स के भनेको भन्दा आर्टिफिसियल भनेको मान्छेले बनाएको चिज, मेनमेड हो कि होइन त भनेपछि मान्छेले बनाएको चिजले इन्टेलिजेन्स देखाउनु भनेकै हामी त्यसलाई के भन्छौँ? एआई भन्छौँ। भनेपछि जस्तै मान्छेले बनाएको चिज के होला त? रोबोट। एआई हो कि होइन त? मैले रोबोटलाई के अराउने बित्तिकै उसले तुरुन्त मेरो के गर्छ, मैले अराएको कुरा चाहिँ उसले मेरो पालना गरेर मलाई केही सर्भिसहरू दिन्छ, जसलाई हामी एआई भन्छौँ है।
अब त्यसो भए यहाँ मैले ल्याङ्ग्वेज पनि कुरा गरेको छु। अब त्यसो भए ल्याङ्ग्वेजको त के हो त भन्दा हामीले भ्याक्युम ट्युबहरू सिस्टम हुँदाखेरि हामीले कम्प्युटर सिस्टममा यो काम भ्याक्युम ट्युबलाई, ट्रान्जिस्टरलाई, आइसीलाई, माइक्रोप्रोसेसर, एआई जति जति काम गऱ्यौँ, यी सबैलाई अपरेट गर्न हामीलाई के आवश्यक पर्छ? ल्याङ्ग्वेज आवश्यक पर्छ, होइन? काम पढ्ने त पढ्ने, तर पढाउनको लागि मलाई के चाहिन्छ? त्यहाँभित्र केही कन्टेन्ट चाहियो कि चाहिएन त? चाहियो नि। त्यो कन्टेन्ट लेख्न त मलाई के छ? नेपाली भाषा चाहिएला, इङ्ग्लिस भाषा चाहिएला, ग्रिक होला, स्पेनिस होला, मेरो रिक्वायरमेन्ट अनुसार चाहियो। त्यस्तै कम्प्युटरमा पनि त्यो सिस्टमलाई अपरेट गर्न त के गर्नु पर्यो त? भाषा युज गर्नु पर्यो। किनभने युजरले हो नि कम्प्युटरमा जेसुकै काम गर्न के दिनुपर्छ? निर्देशन दिनु पर्यो। अब निर्देशन दिने के बाटो हो त भन्दा ल्याङ्ग्वेजबाट हो। त्यो ल्याङ्ग्वेज दिनको लागि हामीले विभिन्न तरिकाको ल्याङ्ग्वेज प्रयोग गर्न सक्छौँ। विशेष गरी कम्प्युटर सिस्टममा हामी तिनवटा प्रकारका language, machine, assembly, high level र अहिलेको प्रविधि अनुसार नेचुरल ल्याङ्ग्वेज पनि है। के के रहेछ? मेसिन, एसेम्ब्ली र हाई लेभल र अहिलेको नयाँ प्रविधि अनुसार नेचुरल ल्याङ्ग्वेज पनि। अब यहाँ मेसिन ल्याङ्ग्वेज भन्नुभयो सरले भन्नुहोला, के हो त? हामीले त जहिले इङ्ग्लिस भनेको थियो, नेपाली भनेको थियो, स्पेनिस भनेको, तर कहाँबाट आयो मेसिन ल्याङ्ग्वेज भनेको चाहिँ जब कम्प्युटर सिस्टममा हार्डवेयरले काम गर्नुपर्छ, त्यो हार्डवेयरले काम गर्दा पनि उसले आफ्नो ल्याङ्ग्वेज प्रयोग गर्छ। हो, त्यो ल्याङ्ग्वेज हार्डवेयरले आफ्नो सिस्टममा काम गर्न प्रयोग गर्ने ल्याङ्ग्वेज चाहिँ मेसिन ल्याङ्ग्वेज हो, जुन के को फर्मेटमा हुन्छ भन्दा 1 र 0 को फर्मेटमा हुन्छ। फेरि एकचोटि मैले एक्सप्लेन गरेँ, कम्प्युटर सिस्टममा यानि कि डाटालाई प्रोसेसिङ गर्न हार्डवेयर सिस्टम चाहिन्छ। त्यो हार्डवेयर सिस्टमलाई प्रोग्रामिङ हार्डवेयरले त्यो बुझ्नु पर्यो, तपाईँले दिएको डाटालाई प्रोसेसिङ गर्नु पर्यो। त्यो प्रोसेसिङ गर्दा चाहिँ हार्डवेयरले प्रयोग गर्ने ल्याङ्ग्वेज कुन हो त भन्दा मेसिन ल्याङ्ग्वेज हो, जुन के को फर्मेटमा हुन्छ भन्दा बाइनेरी नम्बरमा फर्मेट 0 र 1 मा हुन्छ। ठिक छ, क्लियर हुनुहुन्छ? अब त्यसै गरी हेर्ने त सेकेन्ड जेनेरेसनमा त ल मेसिन पनि आयो, एसेम्ब्ली पनि आयो भन्नुभयो होइन। अब के हो त? अब याद गर्नुपर्ने कुरा, कुनै युजरले मेसिन ल्याङ्ग्वेज त हार्डवेयरले सिस्टमले काम गर्यो, अर्को एसेम्ब्ली भनेको के हो भन्नु होला है। एसेम्ब्ली भनेको अझ क्लियर, मैले यो अझै बढी क्लियर चाहिँ पछि सफ्टवेयर पढाउँदा पढाउँछु, अहिले चाहिँ मैले केही बेसिक कुराहरू मात्रै पढाएँ। जस्तै मैले 2 + 3 भनेर दिएँ है, मैले चाहिँ कुनै कन्टेन्ट 2 + 3 भनेर दिएँ भने अब के गर्दैन भन्दा यसलाई अलिकति अर्को कलर लाउँ ल, जस्तै मैले चाहिँ 2 + 3 गरेँ होइन, 2 + 3 लाई चाहिँ मैले के गरेँ, यो चाहिँ ल एउटा मैले बुझ्ने भाषा, युजरले बुझ्छ कि बुझ्दैन, यो बुझ्छ होइन, प्रयोगकर्ताले ल यो काम गरे भनेर कम्प्युटरलाई दियो। तर हामीले बुझ्नुपर्ने कुरा के भन्दा जब यो प्रयोगकर्ताले यो प्लस गर भनेर निर्देशन दिन्छ, यो निर्देशन चाहिँ के हो त भन्दाखेरि कम्प्युटरले सजिलैसँग बुझ्न सक्दैन है। त्यो कारणले गर्दा यो कम्प्युटरले सजिलैसँग बुझ्नको लागि हामीले एउटा ल्याङ्ग्वेज प्रयोग गर्छौँ जसलाई हामी एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनिन्छ, जुन के हुन्छ मेसिन 0 र 1 को भए जस्तै एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको मेनिमोनिक्स कोडको बारेमा हुन्छन्, जसमा प्लसलाई के गर्छ भन्दा प्रोसेसरले एडिडी, यसको बारेमा अझै पछि चर्चा गरौँला, मैले केही बेसिक कुरा मात्रै भन्न चाहेँ। एडिडी प्लसलाई अब बुझ्दैन नि कम्प्युटरले प्लस त, अब कसरी बुझ्यो 2, 3, अलिकति यो लेख्न अलिकति गाह्रो भयो है, 2 र 3 हेर्ने त यसरी ए 2, 3 यति सजिलो पार्ट रहेछ हैन। भनेपछि यो चाहिँ हाम्रो एसेम्ब्ली लेभल ल्याङ्ग्वेजको पार्ट रहेछ, बुझिन्छ। अब हाई लेभल भनेको त युजरले बुझ्ने ल्याङ्ग्वेज भइहाल्यो। अब यहाँ नेचुरल भनेको छ, नेचुरल भनेको जस्तै हेर्नुहोस् त अहिलेको टेक्नोलोजीमा तपाईँले गुगलमा गएर what is computer भनेर हान्ने बोल्ने बित्तिकै उसले कम्प्युटर सम्बन्धी सबै कुराहरू बताइदिन्छ हैन। जस्तै मलाई चाहिँ आजको बङ्गलादेश र नेपालको लाइभ म्याच भनेर मैले युट्युबमा हाने बित्तिकै सर र उसले के गर्छ, जति पनि लाइभमा गएको आएको भिडियोहरू त्यहाँ राखिएको छ युट्युबमा सबै देखाइदिन्छ। भनेको हेर्नु त अहिलेसम्मको फिल्डमा युज भएको जेनेरेसनको कुराहरू त के रहेछ त भन्दा सबै युज गर्ने ल्याङ्ग्वेज केले हो त भन्दा नेचुरल ल्याङ्ग्वेज। र अहिले हाम्रो जति पनि एडभान्समेन्टमा फोकसिङ भइरहेछ, जति पनि रिसर्चहरू भइरहेछ भन्दा natural language processing system NLPS भन्छ कि, यो सिस्टममा चाहिँ अहिले धेरै खोज अनुसन्धान हुन्छन्। किनभने मान्छेले इन्स्ट्रक्सन दिन एकदमै मान्छे उ भइसके, लेजी भइसके। किबोर्डबाट इन्स्ट्रक्सन दिनुभन्दा बोलेरै इन्स्ट्रक्सन दिन सक्यो भने त हाम्रो एकदमै बर्डन, लेख्ने बर्डन, टाइप गर्ने बर्डन, कमान्ड दिने बर्डन त एकदम सजिलोसँग जान्छ। किनभने हामी सबभन्दा सजिलो त बोलिरहेको कुरा हो नि, हाम्रो बोलेकै कुरा उसले बुझिदिन्छ भने त सजिलो भयो। त्यो कारणले गर्दा अहिलेको टेक्नोलोजीमा सबैभन्दा बढी प्रयोग गर्न सकिने, प्रयोग गर्न खोजिने पार्ट भनेको नेचुरल ल्याङ्ग्वेज हो। त्यो चाहिँ कसले एक्सेप्ट गर्छ? अहिलेको टेक्नोलोजीको कम्प्युटरमा भएका एप्लिकेसनहरूले। ठिक छ। भनेपछि फर्स्ट ल्याङ्ग्वेज, फर्स्ट जेनेरेसनमा कुन रहेछ?
मेसिन ल्याङ्ग्वेज रहेछ। सेकेन्डमा कुन रहेछ? मेसिन र एसेम्ब्ली बोथ रहेछ। तेस्रोमा कुन रहेछ? High level. चौथोमा कुन रहेछ? हाई लेभलै। र पाँचौमा कुन रहेछ? नेचुरल। अब यी कुराहरूको बारेमा अझै हामी टोटली पछाडि सफ्टवेयरका प्रकारहरूको बारेमा अझै चर्चा गर्छौँ। आजलाई हामीले यति कन्टेन्ट जेनेरेसनको बारेमा चाहिँ कन्टेन्ट यति गराएँ है त। अब त्यसो भए यसमा मैले यो छोडेँ। अब नेपालमा कम्प्युटरको इतिहास के हो त? यसबाट पनि प्रश्न एकदमै सोधिरहेको प्रश्न छ। र नेपालमा कम्प्युटरको इतिहास चाहिँ हामीसित प्रथम पटक नेपालमा विक्रमसम्म 2028 को, मैले यहाँ कन्टेन्ट भन्दा पनि सिधै भने विक्रमसम्म 2028 सालको जनगणनामा नेपाल एउटा लिजको रूपमा भाडामा के गर्यो भन्दा एउटा सेकेन्ड जेनेरेसनको दोस्रो पुस्ताको कम्प्युटर के गर्यो? IBM 1401 ल्यायो। भनेपछि फेरि एकचोटि सुन्ने, नेपालमा के गर्यो भन्दा नेपालले विक्रमसम्म 2028 सालको जनगणनामा के को लागि, त्यही जनगणनाको चाहिँ सूचना अथवा त्यसलाई प्रोसेसिङ गर्न, प्रशोधन गर्नको लागि दोस्रो पुस्ताको कम्प्युटर कुन ल्यायो? IBM 1401 ल्यायो। अब क्वेसन कसरी सोध्छ? नेपालमा पहिलोचोटि ल्याएको कम्प्युटर कुन, कुन पुस्ताको, कहिले र के को लागि? कहिले भन्यो भने 2028, के को लागि भन्दा जनगणनाको लागि। कुन कम्प्युटर भन्यो भने IBM 1401, कुन पुस्ता भन्यो भने दोस्रो पुस्ता। हेर्नु त एउटा टपिकबाट कतिवटा क्वेसन बनाएको छ? चारवटा। र जेनरली सोध्ने भनेको कुन चाहिँ कम्प्युटर र कुन चाहिँ जेनेरेसनको भनेर प्रोभाबल क्वेसन सोधिरहेको हुन्छ है। यो पार्ट चाहिँ हाम्रो कम्प्युटरको इतिहासको पहिलो कन्टेन्ट भयो। अब त्यसै गरी 2038 भनेपछि नेपालमा 2028 हरेक 10-10 वर्षको डिकेडमा फरकमा हाम्रो के हुन्छ त? जनगणनाको गरिन्छ, जसमा 2028 को जब जनगणना सकिएपछि 2038 को जनगणना आयो, त्यसले चाहिँ के गर्यो भन्दा ICL 2950/10 भन्ने कम्प्युटर चाहिँ UNDP र UFA को सहायताबाट के गरिएको, ल्याएको थियो। ठिक छ, यो पार्ट रहेछ। अब अर्को यहाँ मैले 38 भन्दा अगाडि त 2031 सरले एक्सप्लेनै गर्नु भएन भन्नु होला, तर के हो भन्दा जब 28 सालमा कम्प्युटर ल्याइयो त्यस पछाडि त्यो कम्प्युटरको चाहिँ हरेक नेपाललाई अथवा विभिन्न पहुँच बढाउन, होइन, हरेक कुरा नागरिकलाई चाहिँ कम्प्युटर यस्तो है, कम्प्युटरको पहुँच बढाउन र विभिन्न खालका अरू कम्प्युटरहरू नेपालमा भित्र्याउनको लागि विक्रमसम्म 2031 सालमा राष्ट्रिय कम्प्युटर केन्द्र, नेसनल कम्प्युटर सेन्टर स्थापना गरियो। कहिले भन्दा विक्रमसम्म 2031 सालमा। ठिक छ, नेपालमा प्रथमचोटि कम्प्युटर कहिले ल्याइयो भन्दा 2028 सालमा, र 2028 सालमा ल्याइसकेपछि नागरिकको हरेक नागरिककोमा चाहिँ यो कम्प्युटरको पार्टहरू सबै पुगोस्, केही नलेजहरू यानि कि ज्ञानहरू पुगोस् भन्नको लागि र विभिन्न कम्प्युटरसँग सम्बन्धितका कुनै प्रविधिहरू नेपालमा ल्याउनको लागि के गरियो, राष्ट्रिय कम्प्युटर केन्द्र स्थापना गरियो। र राष्ट्रिय कम्प्युटर केन्द्रले चाहिँ विशेष गरी 2038 सालमा जुन कम्प्युटर ICL 2950/10 ल्यायो त्यो ल्याउन पनि राष्ट्रिय कम्प्युटर केन्द्रले के गरेको छ, महत्त्वपूर्ण भूमिका खेलेको छ है यो पार्ट। अब त्यसो भए 2039 देखि चाहिँ नेपालमा विभिन्न माइक्रो कम्प्युटर, एप्पल, भिक्टर सिरियसहरू भित्रिन थाले र त्यसै गरी नेपालको विभिन्न विश्वविद्यालयमा बैंकिङ क्षेत्रमा के हुन थियो, कम्प्युटर प्रयोग हुन थाल्यो। ठिक छ, भनेपछि हामीले जेनरली सोध्ने प्रश्न भनेको यो फर्स्ट र सेकेन्ड पार्ट है। नेपालमा कुन चाहिँ हो फर्स्ट कम्प्युटर, कुन पुस्ताको, कहिले र के को लागि, र अर्को नेपालमा दोस्रोचोटि ल्याएको कम्प्युटर कुन हो भन्यो भने ICL 2950/10 हो। ठिक छ, यो पार्ट हाम्रो रहेछ कम्प्युटरको इतिहास। हामीले पढ्यौँ जेनेरेसन र कम्प्युटरको इतिहासको बारेमा पनि चर्चा गर्छौँ। अझै केही कुरा बुझ्नको लागि, अझै हाम्रो कम्प्युटरको इतिहास पढ्नको लागि सम्पूर्ण फेसबुकमा उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरू जति हुनुहुन्छ तपाईँहरू मेरो मास्टरमा आएर उपस्थित भइसकेपछि यसमा कक्षा लिइसकेपछि हामी अझै सूचना तथा सञ्चार प्रविधि खण्डसँग रहेका अन्य विभिन्न कुराहरू चर्चा गर्छौँ र अन्य विभिन्न कुरामा छलफल गर्छौँ। अब त्यसै गरी अर्कोमा यसका प्रश्नहरू पनि हेरौँ है। अब जेनेरेसन र नेपालमा कम्प्युटरको इतिहासबाट कस्तो कस्तो प्रश्न सोध्न सक्छ त, त्यसको बारेमा पनि चर्चा गर्छौँ। सायद क्लास एकदमै प्रभावकारी होला, त्यो कारणले गर्दा सम्पूर्ण सर म्यामहरू लाइभमा हुन्छ नि, सम्पूर्ण साथी अन्य साथीहरूकोमा पुग्नको लागि यो लाइभ भिडियो सेयर गरिदिनुहोस् है। Which electronic component was use in first generation of computer भनेको छ है। ल हेर्ने त, पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधि कुन हो? ट्रान्जिस्टर हो, इन्टिग्रेटेड सर्किट हो, भ्याक्युम ट्युब हो, बायोचिप्स, कुन होला? ल भन्ने त सबैले कमेन्ट गर्नुहोस् है, फेसबुक होस् अथवा लाइभ क्लासको यानि कि जुममा होस्। ल सबैले ट्राई गर्ने। Transistor, integrated circuit, vacuum tubes, biochips मध्ये पहिलो पुस्ता भनेको फर्स्ट जेनेरेसन। ट्रान्जिस्टर भनेको कुनमा? सेकेन्डमा हो। इन्टिग्रेटेड सर्किट कुनमा? थर्डमा। भ्याक्युम ट्युब कुनमा? फर्स्टमा। र बायोचिप्स कुनमा हुन्छ? फिफ्थमा। भनेपछि हाम्रो सही उत्तर के रहेछ हेर्ने त, फर्स्ट जेनेरेसनको कम्प्युटरमा युज भएको टेक्नोलोजी प्रविधि के रहेछ? भ्याक्युम ट्युब रहेछ।
ठिक छ, के रहेछ? यसलाई अर्को के रहेछ भन्दा भ्याक्युम ट्युब चाहिँ फर्स्ट जेनेरेसनको कम्प्युटरमा प्रयोग भएको के रहेछ त? प्रविधि रहेछ। अब नेक्स्ट क्वेसन फेरि, which language was use in third generation computer? तेस्रो पुस्ताको कम्प्युटरमा प्रयोग भएको भाषा कुन हो भनेको छ। ल सबैले ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। ल, तेस्रो पुस्ताको कम्प्युटरमा प्रयोग भएको भाषा कुन हो? Machine level language, assembly level language, high level language, natural language. ल, तेस्रो पुस्ताको कम्प्युटरमा प्रयोग भएको भाषा कुन हो? Machine level language, assembly level, high level, natural. के थियो त? पहिलोमा के भएको थियो? मेसिन। दोस्रोमा के छ? मेसिन र एसेम्ब्ली। तेस्रोमा, चौथोमा के युज हुन्छ? हाई लेभल। र पाँचौमा के हुन्छ भन्दा machine level, sorry natural language. भनेपछि हाम्रो सही उत्तर के रहेछ भन्दा हाई लेभल ल्याङ्ग्वेज चाहिँ तेस्रो पुस्ताको कम्प्युटरमा प्रयोग भएको के रहेछ त? प्रविधि रहेछ। सरी, तेस्रो पुस्ताको कम्प्युटरमा प्रयोग भएको हाई लेभल ल्याङ्ग्वेज रहेछ। ठिक छ। ल, which electronic component was used in fourth generation computer? चौथो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधि चाहिँ के रहेछ त भन्दा ल, transistor, integrated circuit, vacuum tube, microprocessor मध्ये चौथो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधि कुन हो त भन्दा कुन थियो? माइक्रो प्रोसेसर, हैन? आइदर भिएलएसआई भन्ला, आइदर युएलएसआई भन्ला, हैन? जे भने पनि हाम्रो चौथो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधि के रहेछ त भन्दा माइक्रो प्रोसेसर। पहिलो यो ट्रान्जिस्टर कुनमा, सेकेन्डमा इन्टिग्रेटेड सर्किट कुनमा, थर्डमा भ्याक्युम ट्युब कुनमा, फर्स्टमा। भनेपछि माइक्रो प्रोसेसर हाम्रो केमा थियो त भन्दा फोर्थमा थियो। जस्तै कहिलेकाहीँ माइक्रो प्रोसेसरको ठाउँमा के भन्ला? भिएलएसआई भन्ला अथवा के भन्ला? युएलएसआई भन्ला। ठिक छ। ल, अब नेक्स्टमा हेरौँ, which was the first computer that was bought in Nepal for 2028 BS census? नेपालमा विक्रमसम्म 2028 सालको जनगणनाका लागि ल्याइएको प्रथम कम्प्युटर कुन हो? ल त IBM 1400, ICL 2950/10, IBM 1402 र IBM 1401 भनेको छ है। Which was the first computer that was bought in Nepal for 2028 BS census? नेपालमा विक्रमसम्म 2028 सालको जनगणनामा लागि ल्याइएको कम्प्युटर कुन हो? IBM 1401 हैन, IBM 1401 हो कि IBM 2950/10 कुन हो त भन्दा हामीले दुईटा कम्प्युटर मात्रै पढ्छौँ। के थियो? ICL 2950/ कुनमा थियो? दोस्रोचोटि ल्याएको भने IBM 1401 कुन कहिले ल्याएको भन्दा पहिलोचोटि ल्याएको। कहिले भन्दा 2028 सालको लागि। ICL 2950/10 कहिले ल्याएको भन्दा 2038 सालको लागि। तर दुईटै कम्प्युटर के को लागि ल्याएको थियो? जनगणनाका सूचनाहरू अथवा डाटाहरू क्यालकुलेसन गर्न। ठिक छ। ल अगाडि बढौँ। पहिलो पटक नेपालमा भित्राएको कम्प्युटर IBM 1401 कुन पुस्ताको? पहिलो, दोस्रो, तेस्रो, चौथो। ल त पहिलो पटक नेपालमा भित्र्याइएको कम्प्युटर IBM 1401 कुन पुस्ताको? पहिलो, दोस्रो, तेस्रो, चौथो कुन पुस्ताको हो? प्रथम पटक ल्याइएको कम्प्युटर कुन हो? अभियसली कुन थियो? दोस्रो पुस्ताको थियो। मैले भनेको छु हैन, IBM 1401 computer कुन कम्प्युटर थियो भन्दा सेकेन्ड जेनेरेसनको अथवा दोस्रो पुस्ताको कम्प्युटर थियो है। यहाँ क्वेसनहरू के अलिकति नेपालीमा छ, पछि हामी यसलाई फेरि इङ्ग्लिसमा पढ्छौँ। ल अब कम्प्युटर सिस्टमका कुराहरू अब हामी छलफल गर्छौँ। कसैलाई केही कन्फ्युजन छ? जुममा हुने साथीहरू, हामी जुममा अलिकति बढी इन्टरेक्सन गर्न सक्छौँ। त्यो कारणले गर्दा मेरो मास्टरमा जति पनि फेसबुकमा उपस्थित हुने सम्पूर्ण सर म्यामहरूलाई मेरो मास्टरमा कक्षा लिएर हामी इन्टरेक्टिभ भएर पढ्न सक्छौँ। त्यो कारणले गर्दा हजुरलाई मेरो मास्टरमा आइदिएर शिक्षक सेवा आयोगको तयारी गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र अब हामी कम्प्युटर सिस्टमको बारेमा चर्चा गर्छौँ। कम्प्युटर सिस्टम अथवा प्रणाली के हो त? अहिलेसम्म हामीले के के पढ्यौँ? एकचोटि मैले कुरा गरेँ, कम्प्युटरको परिचय पढ्यौँ, कम्प्युटरको विशेषता पढ्यौँ, कम्प्युटरको फाइदा बेफाइदाको कुराहरू पढ्यौँ, कम्प्युटरको प्रकार पढ्यौँ, कम्प्युटरको के पढ्यौँ, इतिहास पढ्यौँ, सरी कम्प्युटरको पुस्ता पढ्यौँ, नेपालमा कम्प्युटरको इतिहास पढ्यौँ है। यी कुराहरू हामीले के गर्यौँ त? पाठ चाहिँ सब सकेछौँ भने यति अगाडिको पाठ सक्यौँ। अब हामीले पढ्ने पाठ भनेको कम्प्युटर सिस्टमको बारेमा छ है। अहिलेसम्म पढ्दा केही कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन छ? केही छ? जुममा हुने साथीहरू, सर म्यामहरू केही छ? नत्र अगाडि बढ्छौँ है। कम्प्युटर सिस्टम के हो त? कम्प्युटर सिस्टमलाई हामी के भन्छौँ भन्दाखेरि कम्प्युटर सिस्टमलाई हामी के रहेछ भन्दा integration of all hardware, integration of all hardware like input, output, processing, storage, device and other computer program is called computer system भनेको कम्प्युटरमा भएका विभिन्न हार्डवेयर र विभिन्न कम्प्युटरहरूको इन्टिग्रेटेड पार्ट भनेको समीकरणलाई, हार्डवेयर अथवा सफ्टवेयरहरूको समीकरणलाई नै के भनिन्छ भन्दा कम्प्युटर सिस्टम अथवा कम्प्युटर प्रणाली। हेर्ने त इनपुट, आउटपुट, प्रोसेसिङ, स्टोरेज उपकरण साथै कम्प्युटरमा रहेका अन्य प्रोग्रामहरूको एकीकृत प्रणालीलाई कम्प्युटर प्रणाली भनिन्छ। अझ सजिलोसँग बुझ्दा के रहेछ त भन्दा कम्प्युटर प्रणाली भनेको विभिन्न हार्डवेयर, कम्प्युटरमा रहेका विभिन्न हार्डवेयर र सफ्टवेयरहरूको समीकरणलाई नै हामी के भन्छौँ? कम्प्युटर सिस्टम अथवा कम्प्युटर प्रणाली भनिन्छ। अब यो समीकरण अनुसार, यो प्रणाली अनुसार कम्प्युटर प्रणालीलाई दुई भागमा विभाजित गरिएको हुन्छ, दुई भागमा वर्गीकृत गरिएको हुन्छ। एउटा भाग भनेको हार्डवेयर, अर्को भाग भनेको सफ्टवेयर। ठिक छ, के रहेछ हेर्ने त सम्पूर्ण कम्प्युटरमा रहेका हार्डवेयर र सफ्टवेयरको एकीकृत अथवा समीकरणलाई हामी के भन्छौँ? कम्प्युटर प्रणाली भन्छौँ। जसमा कम्प्युटर प्रणालीलाई कति भागमा विभाजन गरिन्छ रे भन्दा दुई भागमा, एउटा हार्डवेयरमा अर्को सफ्टवेयरमा। ठिक छ, यो चाहिँ हामीले परिचयको बारेमा चर्चा गर्यौँ। अब दोस्रोमा छ हाम्रो यसको के त भन्दा हार्डवेयरको बारेमा चर्चा गर्छौँ। के हो त परिचय त सुरु गर्यौँ, हार्डवेयर र सफ्टवेयर दुईटा टाइप्सको अरे। अब त्यसो भए अब हामीले पढ्ने भनेको हार्डवेयरको बारेमा। सरम्यामहरू लाइभमा हुने सम्पूर्ण सरम्यामहरू एकदमै ध्यान दिनुहोस् है। हामी मेरो मास्टरमा तपाईँहरू उपस्थित नभए पनि केही कुराहरू तपाईँले सिक्नुहोस् है। त्यो सिकेकोले गर्दा पछि आफूलाई जुनसुकै इन्स्टिट्युटमा गए पनि काम लाग्न सक्छ, त्यही कुराहरू हामीले पढ्न सक्छौँ है। त्यसै गरी अर्को भनेको जुममा हुने सरम्यामहरू पनि एकदमै ध्यान दिनुहोस्। अब हाम्रो क्वेसन सोध्ने अझ पार्टहरू हार्डवेयर, हामी किनभने निम्न माध्यमिक तहमा हामीलाई एउटा सिपियुबाट क्वेसन पनि सोधेको थियो हार्डवेयरबाट, र हामीले अलिकति हार्डवेयरबाट चाहिँ जेनरली हार्डवेयरमा जस्तै स्टोरेजको कुरा, मेमोरीका कुराहरू पढ्छौँ हैन, त्यसै गरी इनपुट आउटपुट डिभाइसका कुराहरू पढ्छौँ। त्यो कारणले गर्दा यो एकदमै इम्पोर्टेन्ट पार्ट भएकोले सम्पूर्ण सरमेमहरूलाई एकदमै ध्यान दिएर यो क्लास सुनिदिनु होला, पढिदिनु होला है त। र आफूसित अगाडि कलम र पेपर पनि लिएर बस्नुहोस्। अलिकति छिट्टो मैले पढाए पनि केही कुराहरू टिप्नुहोस् र भोलिको दिनमा मेरो मास्टरमा आएर उपस्थित भइसकेपछि हामीले यससँग सम्बन्धित नोटहरू पनि तपाईँलाई दिन्छौँ है त। ल, अब त्यसै गरी हार्डवेयर भनेको के हो त? ल, हार्डवेयर भन्नाले के बुझ्छौँ? ल, अब हार्डवेयर भनेको कम्प्युटरको सम्पूर्ण फिजिकल तथा मेकानिकल पार्ट है। The physical and mechanical part of component of computer system is called hardware. हेर्नुहोस् त, physical and mechanical component of computer system is called hardware. कम्प्युटरका भौतिक प्रणाली, कम्प्युटर प्रणालीका सम्पूर्ण भौतिक र यान्त्रिक पार्ट पूर्जालाई के भनिन्छ? हार्डवेयर भनिन्छ। फेरि एकचोटि कम्प्युटरको परिभाषा डेफिनेसनमा हामीले के पढिरहेको छौँ भन्दा कम्प्युटरका सम्पूर्ण, कम्प्युटर प्रणालीमा रहेका सम्पूर्ण भौतिक अथवा यान्त्रिक पार्ट पूर्जालाई हामी के भन्दो रहेछौँ? हार्डवेयर भनिन्छ। जसलाई हामी के गर्न सक्छौँ भन्दा देख्न पनि सक्छौँ, छुन पनि सक्छौँ। भनेपछि हामीले त्यो थोरै कुरा बुझ्ने के रहेछ भन्दा कम्प्युटरमा रहेका भौतिक प्रणाली अथवा भौतिक कम्पोनेन्ट तत्त्वहरू, पार्ट पूर्जाहरू जे जति छन् जसलाई देख्न सकिन्छ र छुन सकिन्छ भने चाहिँ के गरिन्छ भन्दा त्यसलाई हामी हार्डवेयर भन्छौँ। ठिक छ, Physical mechanical component of computer system is called hardware. जसलाई हामी के गर्न सक्छौँ? This component can be seen and touch. भनेपछि दुईटा कुरा आवश्यक पर्छ। काहीँ काहीँ यति परिभाषा तपाईँले हार्डवेयरलाई के देख्न पनि सकिन्छ, छुन पनि सकिन्छ मात्रै होइन, देख्न पनि छुन पनि सकिने कुरा चाहिँ के हो त? त्यो कुरालाई उल्लेख नगरिकन हामी बुझ्न सक्दैनौँ। त्यो कुराहरू बजार बढी चाहिँ त्यसलाई एक्सप्लेनेसन हुँदैन। त्यो कारणले गर्दा फिजिकल कम्पोनेन्ट पनि हो जसलाई हामी देख्न पनि सक्छौँ, छुन पनि सक्छौँ। त्यसो भए हार्डवेयरका प्रकारहरू के के छन् त त्यो पनि चर्चा गरौँ। अब हार्डवेयरको प्रकारहरू एकदमै सहज तरिकाले विभाजन गरिएको हुन्छ, एकदमै सहज तरिकाले बुझ्न पनि सकिन्छ। कम्प्युटरले काम गर्ने आधार के हो? ल सबैले कमेन्ट गर्नुहोस्, कम्प्युटरले काम गर्ने कसरी गर्छ अरे? कुन आधारमा कम्प्युटरले काम गर्छ? कुन आधारमा कम्प्युटरले काम गर्छ? IP, ल लेख्नुहोस्, लेख्नुहोस्, टाइप गर्नुहोस्, टाइप गर्नुहोस्, कमेन्ट गर्नुहोस्। IPO, अनि अर्को के गर्छ अरे? IPO पछाडि के गर्छ अरे? एस गर्छ, हो किन? हो, यो चाहिँ हामीले कम्प्युटरले काम गर्ने कुरा हो किन त? हामीले पढेको हो, अस्ति हिजोको दिनमा पढेको हो किन? IPOS पढेको होइन, IPO मात्रै पनि होइन, अझ एउटा थपेर IPOS।
अब हेर्ने त, यो त हामीले कम्प्युटर प्रणालीमा काम गर्ने, कम्प्युटरले कार्य गर्ने एउटा प्रक्रिया मात्रै पढ्यौँ भने अब हेर्ने त इनपुटको काम के थियो भन्दा के थियो इनपुटको काम? डाटालाई प्रोसेसिङको लागि पठाउने। ठिक, प्रोसेसिङको काम के? इनपुटबाट पाएको डाटालाई प्रोसेसिङ गर्ने। आउटपुटको काम के? प्रोसेसिङ भएको डाटालाई बाहिर डिस्प्ले गरिदिने, त्यो पनि हामीले पढ्यौँ। अब जब इन्फर्मेसन आउँछ त्यसलाई मैले लङ टर्मको लागि फर्दर युजको भविष्यमा प्रयोग गर्नु पर्यो भने मैले के गर्छु त? स्टोरेज प्रयोग गर्छु। भनेपछि हेर्ने त, काम त गरियो, एउटा एक प्रक्रिया त हो, तर यो काम गर्नको लागि त हामीलाई के उपकरण चाहिएला कि नचाहिएला त? भात खान्छु भन्दैमा हुन्छ र? भात खुवाउने चिज मलाई हात चाहिन्छ कि चाहिँदैन त? होइन, मेरो भात मेरो पचन प्रणाली गर्छ भने मेरो पाचन प्रणाली नै छैन भने काम हुन्छ त? हुँदैन नि। हो, त्यो कारणले गर्दा हरेक इनपुटको कार्य होस्, प्रोसेसिङको कार्य होस्, आउटपुटको कार्य होस्, स्टोरेजको कार्य होस्, चारै प्रकारका कार्य गर्न हामीलाई चारै प्रकारका उपकरणहरू आवश्यकता पर्छन्। जसमा इनपुटको कार्य गर्यो भने इनपुट हार्डवेयर, प्रोसेसिङको काम गर्नु छ प्रोसेसिङ हार्डवेयर, आउटपुटको काम गर्नु छ आउटपुट हार्डवेयर, स्टोरेजको काम गर्नु स्टोरेज हार्डवेयर। भनेपछि हार्डवेयर कति टाइप्सको भए? कति टाइप्सको भए लेख्ने कमेन्ट, कति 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 टाइप्सको रहेछ सबैजना कमेन्ट गर्नुहोस् त। हार्डवेयर कति टाइप्सको रहेछ? इनपुट, प्रोसेस, आउटपुट, स्टोरेजको काम चारवटा काम गर्नु छ भने हार्डवेयर पनि कतिवटा भए त? चारवटै भए। ठिक छ, क्लियर हुनुहुन्छ है? गाह्रो पार्ट छ? छैन, बुझिन्छ है। ल, भनेपछि हार्डवेयर कति टाइप्सको रहेछ? चारवटा टाइप्सको रहेछ। हेरौँ न त होइन, के के रहेछ त हार्डवेयरको चारवटा टाइप्सहरू। ल, त्यसो भए अब हार्डवेयरमा रहेका चारवटा टाइप्सहरू के के छन् भन्दा एउटा, सरी थ्री टाइप्स हुनेछ, सरी है, एउटा भनेको इनपुट हार्डवेयर, अर्को भनेको प्रोसेसिङ हार्डवेयर, अर्को भनेको आउटपुट हार्डवेयर र अर्को भनेको स्टोरेज हार्डवेयर। यो हामीले यही पढेको हो किन त? इनपुटको काम गर्ने इनपुट हेर्नु त के रहेछ? इनपुट हार्डवेयरले गर्दो रहेछ। प्रोसेसको काम के गर्दो रहेछ? प्रोसेसिङ हार्डवेयरले गर्दो रहेछ। आउटपुटको काम के गर्दो रहेछ? आउटपुट हार्डवेयरले गर्छ। स्टोर गर्नुको काम केले गर्छ? स्टोरेज हार्डवेयरले। यही कुरा त हामीले पढ्यौँ नि होइन र? हो, यो पार्ट चाहिँ हामीले चारवटा टाइप्स पढ्यौँ। अब डेफिनेसन नै पढौँ, परिभाषा के हो त? इनपुट हार्डवेयरको परिभाषा के होला, प्रोसेसिङ हार्डवेयरको परिभाषा के हो, आउटपुट हार्डवेयरको परिभाषा के हो, स्टोरेज हार्डवेयरको परिभाषा के हो, त्यो चर्चा गर्छौँ। इनपुट हार्डवेयर, अघि इनपुटको काम के थियो? डाटालाई प्रोसेसिङको लागि पठाउने। भनेपछि जुन हार्डवेयरले डाटा अथवा निर्देशनको लागि प्रशोधनका लागि प्रोसेसिङको लागि पठाउँछ त्यसलाई हामी इनपुट हार्डवेयर। फेरि एकचोटि, the hardware which sends data and instruction to processor for processing is called के हो त? Input hardware. Clear? Clear हो। भनेपछि अब प्रोसेसिङ हार्डवेयर भनेको चाहिँ इनपुट हार्डवेयर, जब इनपुट हार्डवेयरले डाटा दिन्छ त्यसलाई प्रोसेसिङ गर्ने हार्डवेयरलाई प्रोसेसिङ हार्डवेयर। अब आउटपुट हार्डवेयर भनेको के हो त? प्रोसेसिङ भएको डाटालाई रिजल्ट जब आउँछ त्यो रिजल्टलाई बाहिर डिस्प्ले गराइदिने हार्डवेयरलाई चाहिँ के हो त भन्दा आउटपुट हार्डवेयर। र स्टोरेज हार्डवेयरले जब रिजल्ट एउटा इन्फर्मेसनको रूपमा आउँछ मैले प्राप्त गर्छु, त्यसलाई चाहिँ मैले लङ टर्मको लागि स्टोर गर्नु पर्यो भने मैले प्रयोग गर्ने हार्डवेयर के हो त? Storage hardware. Clear हुनुहुन्छ? इनपुट चार है, यहाँ मेरो अगाडिको फर्स्ट पोइन्ट अलिकति थ्री भएछ, sorry for that, second point ठिक छ, त्यहाँ अलिकति कम्पाइल गर्दा अलिकति मिस्टेक भएछ। त्यो कारणले गर्दा इनपुट हामीले हार्डवेयर चाहिँ चारवटा हो, किन भन्दा इनपुटको काम, प्रोसेसको काम र आउटपुट स्टोरेजको काम गर्न हामीले के गर्छौँ? चारवटा टाइप्सको हार्डवेयर पढ्छौँ, इनपुट, प्रोसेसिङ, आउटपुट र स्टोरेज। अझै यसलाई अलिकति बढी डिटेलली पढौँ है। त्यसो भए के हो त इनपुट हार्डवेयरको टोटल पढ्यौँ न त, के के होला त होइन? ल, इनपुट हार्डवेयर भनेको the hardware which sends data and instruction to a computer system for processing is called input hardware. ठिक छ, भनेपछि कम्प्युटरलाई प्रशोधनका लागि डाटा र निर्देशन पठाउने हार्डवेयरलाई के भनिँदो रहेछ? Input hardware. The hardware which sends data and instruction to a computer system for processing is called के रहेछ त? Input hardware. कम्प्युटरलाई प्रशोधनका लागि डाटा र निर्देशन पठाउने हार्डवेयरलाई के भनिँदो रहेछ? इनपुट हार्डवेयर भनिँदो रहेछ। अब यसका इक्जाम्पलहरू, यसका के हुन् त उदाहरणहरू? अब इनपुट हार्डवेयर हामीले इनपुटको रूपमा दिने डाटा र इन्स्ट्रक्सन दिने त हामीलाई इनपुट हार्डवेयर हो भनेपछि कस्ता कस्ता इनपुट हार्डवेयर होला नि त? हो, अब ती इनपुट हार्डवेयरहरू हेरौँ। एउटा हार्डवेयर हुनसक्छ के त? जस्तै keyboard, mouse, touch screen, joystick, touch panel, trackball, microphone, scanner, light pen, barcode भए जति एक्जाममा जेसुकै सोधोस् कोही सोध्ने कुराहरू यति नै हो है। किबोर्ड भने पनि, माउस भने पनि, टच स्क्रिन, यहाँभन्दा इक्जाम्पल के हुनसक्छ? अर्को थप्यो भने डिजिटल क्यामेरा होला, अर्को थप्यो भने अप्टिकल कार्ड रिडर होला। त्यही कुरा त हो नि, यहाँभन्दा एक्स्ट्रा कुरै छैन, जस्तो सुकै प्रश्न सोध्नुहोस् होइन। किबोर्ड तलको मध्ये कुन चाहिँ होइन भन्यो भने किबोर्डै दिने, कुन चाहिँ हो भन्यो भने किबोर्डै दिने हो, माउसै दिने हो, टच स्क्रिनै दिने हो, जोयस्टिक, जे सोधे पनि कुराहरू यति नै हो। भनेपछि अब हेर्ने त ल थप्न मिल्ने के कुराहरू छ कमेन्ट गर्नुहोस् त। ल keyboard, mouse, touch screen, joystick, touch panel, trackball, microphone, scanner, light pen र बारकोड रिडर मध्ये ल थप्नुहोस् त एक एक कुरा सबैजनाले, दुई तिनवटा कुराहरू हामी थप्न मिल्छ है अझै इनपुट डिभाइसमा। Keyboard, mouse, touch screen, joystick, touch panel, trackball, microphone, scanner, light pen र बारकोड रिडर मध्ये यहाँ नभएका अरू थप्नुहोस् त। ल कमेन्ट गर्नुहोस् सबै साथीहरू, अलिकति इन्टरेक्टिभ हौँ, इन्टरेक्टिभ हुनुहोस् त। मेरो मास्टरमा छौँ, इन्टरेक्टिभ छौँ है। त्यो कारणले गर्दा हामी मेरो मास्टरमा उपस्थित हुँदा के गर्छौँ त भन्दा यसरी इन्टरेक्टिभ रूपमा भएर पढ्ने गरिन्छ। त्यो कारणले गर्दा मेरो मास्टरमा आएर कक्षा लिनको लागि हार्दिक अनुरोध गर्दछु। अब keyboard, mouse, touch screen, joystick, touch panel, trackball मध्ये थप्न सकिने अरू के के कुराहरू छन् ल थप्नुहोस् त। ल एकजनाले वेब क्यामेरा भन्नुभएको छ, फेरि अर्को अर्को, ल ठिक छ, एउटा वेब क्यामेरा आयो, अरू अरू थप्ने अरू पनि छ नि, अरू के के हुन सक्छ? ल एकजना,
सन्दिप सर अब सक्नुपर्छ है सर।
ओके सर एउटा सकिहालौँ है त यो। अब थप्नु मिल्ने यहाँ छ है, के के होला त? जस्तै माइक्रोफोन त आइसक्यो है, ल हेर्ने त, barcode reader, keyboard, web camera, sorry joystick, optical card reader होइन, त्यसै गरी लाइट पेन, माइक्रोफोन, स्क्यानरहरू के हो त हाम्रो विभिन्न इनपुट हार्डवेयरहरू है। अब यसका प्रश्नहरू कस्तो आउँछ भनेर हामी भोलि यसको चर्चा गर्छौँ होइन र। हामीसित धेरै प्रश्नहरू छन्, यसबाट सोध्न सक्ने हामीलाई प्रश्नहरू के के सोध्न सक्छ त्यो पार्ट हामी भोलि मजाले डिटेलली पढ्छौँ। त्यसै गरी मेमोरीका कुराहरू भए र यससँग सम्बन्धित आउन सक्ने प्रश्नहरू, ल मेमोरी क्यालकुलेसन कसरी पढ्ने होइन, यी कसरी सम्झिने होइन, यी कुराहरू। ल प्रश्न हामी जति पनि छ हामीसित प्रश्न, भोलि हामी प्रश्नको बारेमा चर्चा गर्छौँ। आजलाई यति नै गरौँ है त। सब सम्पूर्ण साथीहरूलाई, शिक्षक सर म्यामहरू उपस्थित भइदिनु भयो, मेरो कक्षा लिइदिनु भयो, सुनिदिनु भयो, हजुरलाई म धेरै आभारी हुँदै म आजको कक्षाबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, शुभरात्रि।
ल फेसबुक लाइभमा हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ छ। शिक्षक सेवा आयोगको प्रथम पत्रको मावि, निमावि र प्राविको तयारी गर्न चाहने साथीहरूले यहाँ दिएको स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँहरूले कल गरेर एडमिसन गर्न सक्नुहुन्छ। हाम्रो नयाँ क्लासहरू पर डे हाम्रो 3 हुन्छ। अब अहिले 7:30 को क्लास पनि सुरु गर्नुपर्ने भइसक्यो भएर हामीले यो क्लास सुरु गऱ्यौँ। दिनमा हामी 3वटा सब्जेक्ट, न्यूनतम 3वटा सब्जेक्ट हामी पढ्ने गर्छौँ। तपाईँहरू एडमिसन गर्नलाई यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। यहाँ नम्बर दिएको छ, यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू क्लासमा जोडिन सक्नुहुन्छ नयाँ साथीहरू। अनि अहिले यो क्लासमा जुमभित्र भएको साथीहरू, जो क्लास एडमिसन भएको साथीहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो आइडी, तपाईँहरूलाई म्यासेजमा जुन आएको छ त्यो आइडी पासवर्ड प्रयोग गरेर क्लासमा जोडिनुहोस् है। मैले यो क्लास अफ गरेँ, तपाईँहरूको जुन नयाँ आइडी पासवर्ड आएको छ त्यसमा जोडिनु होला है। ल ओके, thank you. लाइभमा बस्नुभएको सबैलाई धेरै धेरै धन्यवाद छ। एडमिसन गरेको साथीहरू तपाईँहरू आफ्नो आइडी पासवर्डमा जोडिनुहोस् है। मैले यो क्लास बन्द गरेँ।